हिब्रूको किताब 3 अध्यायको 3 र 4 पद हामी पढ्छौँ ल, सबैजना मिलेर पढौँ। हिब्रूको किताब 3 अध्यायको 3 र 4 पद ल पढौँ। किनकि
त्यसरी नै उहाँ पनि हरेक किनकि हरेक घर बनाउने मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउनुभयो उहाँ परमेश्वर हुनुहुन्छ।
सानो प्रार्थना गरौँ है त। हाम्रा जीवित सत्य परमेश्वर पिता, हामी तपाईँको प्यारो नाउँलाई लिन्छौँ। हामी तपाईँको प्रभु येशू मसीहको नाममा अब यहाँ हामी पाउँछौँ 3 पदमा दोहोऱ्याएर पढ्दैछु ल। किनकि जसरी घरको भन्दा घर बनाउनेको बढी आदर हुन्छ, उसरी नै उहाँ पनि मोशाभन्दा बढी महिमाको योग्य ठहरिनु। पुरानो नियममा चाहिँ परमेश्वरको घर मन्दिर बनाउने काम चाहिँ मोशालाई दिएको थियो। अनि मोशाले चाहिँ सबै कुरा यति साह्रो विधिवत, यति साह्रो माइन्युटली, यति साह्रो मोशालाई चाहिँ परमेश्वरले दिएको बुद्धि अनुसार चाहिँ मोशाले सबै कुरा यति साह्रो सिद्ध प्रकारले परमेश्वरको मन्दिर बनाए भनेर हामी यहाँ प्रस्थानको किताब 39 मा पाउँछौँ। प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताब 40 अध्यायको 16 पद म पढ्दैछु ल। मोशाले त्यस्तै गरे, उनले परमप्रभुले उनलाई आज्ञा गर्नुभएको सबै कुरा अनुसार गरे। फेरि 19 पदमा जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो त्यस्तै बनायो। फेरि 23 पदमा छोटकरीमा मात्रै पढ्दैछु। उनले त्यसमाथि परमप्रभुको सामु रोटीहरू क्रमसँग राखे जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अब यहाँ के बताउन चाहेको भन्दाखेरि चाहिँ नि, पुरानो नियममा मोशाले परमेश्वरको मन्दिर बनाए। त्यो मन्दिर चाहिँ यति साह्रो एक्युरेट, यति साह्रो ठिकठाक, एकदम माइन्युटली सूक्ष्म रीतिले परमेश्वरले दिएको नाप अनुसार बनाए, त्यस्तो खालको बनाए। अनि कतिचोटि हुन्छ नि, फलाना आर्किटेक्ट इन्जिनियरले, फलाना मिस्त्रीले, फलाना मान्छेले बनाएको घर भनेपछि अनि त्यो घरको मालिकलाई ज्यादा श्रेय, कतिचोटि उसको त घर कम्ती दामी छैन, उसले बनाएको, उसको पैसाले इत्यादि इत्यादि श्रेय, क्या श्रेय भनेको क्रेडिट चाहिँ त्यो घरको मालिकलाई जाने गर्छ कतिचोटि। यहाँनिर मोशाले परमेश्वरको घर बनाए भन्ने कुरामा चाहिँ मोशाले कस्तो प्रकारले बनायो भन्दा चाहिँ यति साह्रो एक्ज्याक्टली नाप अनुसार बनाए भनेर यो घरिघरि दोहोऱ्याउँदैछ। कतिखेप दोहोऱ्याएको छ भने 16 पदमा एक खेप भयो, 19 पदमा दुई खेप भयो, 23मा 3 खेप भयो, 25मा उनले परमप्रभुको सामु दियाहरू बाले जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो एक्सप्रेसन दोहोरिएको हेर्नुहोस्। 27 उनले त्यसमाथि सुगन्धित धूप बाले जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। फेरि 6 पद परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। फेरि तल 32 पदमा पनि जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। 34 पद तब बादलले भेट हुने पाललाई ढाक्यो र परमप्रभुको महिमाले पवित्र स्थानलाई भरिदियो। हेर्नुहोस् ल, यहाँनिर मैले के बताउन चाहेको भन्दा हिब्रूको किताबमा फेरि पढाउनुहोस् बुझ्नको लागि 3 अध्यायको 3 पद, किनकि जसरी घरको भन्दा घर बनाउनेको बढी आदर हुन्छ भन्दैछ नि त, सन्दर्भ त्यस्तो छ। त मोशाले परमप्रभुको मन्दिर जुन उहाँले दिनुभएको म्याप अनुसार बनाए, यति साह्रो एक्युरेट, यति साह्रो चटकचिटिक परेको बनाए, एक सुता पनि तलमाथि भएन। अब मानिलिउँ परमप्रभुको भवन अर्को एउटा इन्जिनियरले पनि बनाउन सक्छ, एकदमै बाठो संसारमा पढेको मानिलिउँ मिश्र देशको इन्जिनियरले पनि त्यो क्यालकुलेसन, त्यो मेजरमेन्ट, त्यो आर्किटेक्चर प्लान, त्यो ब्लु प्रिन्ट प्लान भेटायो भने त्यस्तै बनाइदिन सक्छ। कुरा चाहिँ के छ भन्दा चाहिँ अर्को संसारको बनाएको इन्जिनियरले बनाएको घर र मोशाले बनाएको परमेश्वरको मन्दिरमा चाहिँ फरक के पर्यो भन्दा मोशाले बनाएको मन्दिरमा चाहिँ महिमा झऱ्यो। सबजनाले भन्नुहोस् त, आगो जो बर्स्यो, महिमा झऱ्यो। यहाँ 3 अध्यायमा हामी देख्दैछौँ, 3 अध्यायको 3 पद फेरि पढ्दैछौँ। किनकि जसरी घरको भन्दा घर बनाउनेको बढी आदर हुन्छ, उसरी नै उहाँ पनि मोशाभन्दा बढी महिमाको योग्य हुनुहुन्छ। अब जस्तो यो घर हाम्रो जोएल भाइ बहिनीले बनाउनु भयो अथवा किन्नुभयो दुःख गरेर, घर अनि जसले पनि कसको घर भन्छ, जोएल भाइ बहिनीको, जोएल भाइ बहिनीको भन्छ। कतिले युएसतिर धेरै धेरै दाम हालेर ठुल्ठुलो बङ्गलै किनेको छ। अनि अब घर अनुसारको इज्जत मान्छेले पाउँछ। कतिचोटि घरको श्रेय त्यसको क्रेडिट चाहिँ त्यो मालिकलाई गइरहेको हुन्छ, सुन्नुहोस् है। तर परमेश्वरको वचनले हामीलाई त्यो मान्छेलाई दिने महिमा होइन, कसले चाहिँ खास गरी पदार्थहरू बनायो, यो ढुङ्गा मुढा सिमेन्ट काठ पात मटेरियल यो सबै पनि सम्बन्धित चिजहरू छ, कसले बनायो त्यो हामीलाई देखाएर हामीलाई अन्तमा प्रभुलाई महिमा दिनेमा पुर्याउँछ। संसारमा पनि कति मान्छेले घरहरू बनाएको छन्, यो त के घर हो र कस्तो कस्तो दामी दामी घरहरू छ, तर उनीहरूले कहिले पनि परमप्रभु परमेश्वर जसले सब थोक बनाउनु भयो उहाँलाई श्रेय दिएको हुँदैन। अब चार पद कसरी पढिदिनुहोस्।
किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउनुभयो उहाँ परमेश्वर हुनुहुन्छ।
तर धन्य अब भाइ बहिनीहरू होइन, अब जति नै लाख जति मिलियन बाँकी लिएर मोर्गेज गरेर पैसा तिरेर किने तापनि, हाम्रो घर हो भने तापनि तपाईँहरूलाई प्रभुले यो ज्ञान दिनुभयो। हामी प्रभुको छोराछोरीलाई प्रभुले ज्ञान दिनुभयो। के ज्ञान दिनुभयो? यथार्थमा सबै कुरा सृष्टि गर्ने त प्रभु हो। काठपात उहाँले बनाउनु भएन भने, ढुङ्गामुढा बनाउनु भएन भनेदेखि यो ग्लासहरू जति पनि चिजहरू छ परमेश्वरले सृष्टि गर्नु भएन भने कसले घर बनाउन सक्छ र भन्ने वचनले चाहिँ हामीलाई के गर्दैछ, ब्याकग्राउन्डमा त्यो घरको पछाडिपट्टि पृष्ठभूमिमा पछाडिपट्टि बिहाइन्ड the screen कसले चाहिँ बनाउँदो रहेछ भन्ने एकजना व्यक्तिलाई दर्शाउँछ। अनि यस प्रकारले हाम्रो आँखा खोलिएको कारणले गर्दा हामी चाल पाउँछौँ। यद्यपि परमेश्वरले नै संसारमा यो काठ पात संसारको टाइल्सहरूदेखि लिएर जति पनि चिजहरू परमेश्वरले उब्जाउनु भएन भने, यसको खानी छैन भने आज हामीले के बनाउन सक्छौँ? केही पनि बनाउन सक्दैनौँ है। त हाम्रो उद्देश्य, हाम्रो ध्येय, हाम्रो गोल, हाम्रो लक्ष्य चाहिँ के हो? परमेश्वरलाई इज्जत दिउँ, प्रभुले बनाउनु भएको भनेर, अथवा प्रभुलाई हामी सम्मान दिउँ, यसको निम्ति क्रेडिट श्रेय चाहिँ प्रभुलाई दिउँ, हामी नलिउँ भन्ने उद्देश्य बाइबलले सिकाउँछ। कति राम्रो कुरा है। अब सायद मैले पहिला पनि बताएँ होला, कुनै पनि घर मात्रै त बनेर घर हुँदैन, त्यो एउटा हाउस मात्रै हुन्छ। तर घर भनेको साँच्चै अङ्ग्रेजीमा होम भन्छ। त्यो होम भनेको त्यहाँनिर सदस्यहरू हुनुपर्छ। अनि परमेश्वरले चाहेको क्रिस्चियनको घरको सदस्यमा चाहिँ मानिलिउँ पहिला बुढाबुढी हुन्छ। त बुढाबुढी हुनुभन्दा पहिला चाहिँ एकताल बुढाबुढी क्रिस्चियन बुढाबुढी बाइबल चेपेर चर्च जाने बुढाबुढी मात्रै भएर घर बनिँदैन। यस कारण त बाइबलले भन्छ पहिला चाहिँ व्यक्तिगत प्रकारले पार्टिकुलर, प्लुरल होइन, बहुसङ्ख्यकमा होइन, अनि बहुवचनमा होइन, पहिला चाहिँ आज सिङ्गुलरमा अथवा एकजना व्यक्तिलाई तोकेर भन्छ पहिला चाहिँ तिमी बनिनुपर्छ भनेको चाहिँ मानव परमेश्वरले चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ योएल भाइलाई पर्टिकुलरली पोइन्ट गरेर भन्नुहुन्छ, म पहिला तिमीलाई बनाउन चाहन्छु। त्यहाँबाट फेरि बहिनीलाई भन्नु, म पहिला तिमीलाई बनाउन चाहन्छु। दुईजना व्यक्तिलाई चाहिँ प्रभुमा प्रभुले चाहेको जस्तो बनिने विचार छैन, बनिन चाहेन भनेदेखि चाहिँ कति मिलियनको तपाईँले घर किन्नुहोस्, त्यो घर परमेश्वरले चाहेको जस्तो बनिँदैन। यस कारण यर्मियाको किताबमा आउँदाखेरि त्यो फ्रेज हामी पाउँछौँ, कहिले पनि बिर्सिनु हुँदैन। यर्मियाको किताब 31 अध्यायमा आउँदाखेरि चाहिँ हामी त्यो कुरा पाउँछौँ। यर्मिया 31 अध्याय अनि हामी पाउँछौँ 31 अध्यायको 4 पद पढ्नु। त्यहाँ चाहिँ त भनेर चाहिँ अथवा पर्टिकुलर इन्डिभिजुअल व्यक्तिलाई तोकेको छ, हामीले पनि याद गर्नुपर्ने कुरा हो। पढ्नु 4 पद।
हे इजरायलकी कन्या, म तँलाई फेरि निर्माण गर्नेछु र तँ निर्माण गरिनेछस्।
कन्या गर्नेछु गरिनेछस्।
फेरि पनि तैँले आफूलाई तेरा खैँजडीहरूले सिँगार्नेछस् र खुसी मनाउनेहरूको नाचमा निस्केर जानेछस्।
अब तपाईँको हामी मान्छे जाति हौँ, कतिचोटि हामी यस्तो पोइन्टमा पुग्छौँ, यस्तो दिशामा पुग्छौँ, यस्तो जग्गामा पुग्छौँ, अब त म बनिनु सक्दिनँ होला हौ प्रभुमा जस्तो हरेस खाइसकेको अवस्थामा पुगेको छ भने पनि प्रभुको परिचय चाहिँ उत्पत्तिको किताबमै हामी के पाउँछौँ? उत्पत्तिको किताबमा आउनुहोस् त, 1 अध्यायको 2 पद पढ्दाखेरि परमेश्वरले आफ्नो परिचय त्यहाँ दिनुहुन्छ। 1 अध्यायको 2 पदमा पृथ्वी आकार बिनाको शून्य थियो, गहिरा सागरको सतहमाथि अन्धकार थियो। हेर्नुहोस्, परमेश्वरले पहिला तपाईँ र मेरो अगाडि एउटा बिग्रेको अँध्यारो संसार ल्याउनुहुन्छ, एउटा शून्य संसार, केही पनि नभएको संसारलाई ल्याउनुहुन्छ, अनि आकार बिनाको कुरूप संसारलाई ल्याउनुहुन्छ। अनि ल्याएर उत्पत्तिको किताब 1 अध्यायको 1 पदमै उहाँले आफ्नो परिचय दिन चाहनुहुन्छ। परिचय चाहिँ के छ? म चाहिँ अँध्यारोलाई उज्यालो बनाउन सक्छु, म चाहिँ आकार बिनाकोलाई आकार दिन सक्छु, शून्य एम्टी, टोटल एम्टी छ भने म त्यसमा राम्रो राम्रो कुरा हालिदिन सक्छु, म असल असल कुरा हालिदिन सक्छु, बनाउन सक्छु भनेर परमेश्वरले परिचय दिनुहुन्छ। उत्पत्तिको किताब पहिलो अध्यायमै, पहिलो किताबमै हामी परमेश्वरको परिचय पाउँछौँ। कसरी? त्यस्तो खालको कुरूप आकाश पृथ्वीलाई परमेश्वरले भन्न थाल्नुभयो, यस्तो भइजाऊ, यस्तो भइजाऊ भन्ने बित्तिकै त्यो निर्जीव, इनएनिमेट भन्छ नि, इनएनिमेट भनेको बात गर्न नसक्ने रुख, बात गर्न नसक्ने ढुङ्गामुढा, बात गर्न नसक्ने त्यो हामीहरूको दृष्टि अगाडि त ढुङ्गामुढा बातमा गर्दैन, तर परमेश्वरले अलग भइजाऊ, यता देखा पर, उता देखा पर भन्ने बित्तिकै परमेश्वरको आवाज सुन्ने बित्तिकै त्यो ढुङ्गामुढा, त्यो इनएनिमेट अब्जेक्टले पनि, त्यो निर्जीव जस्तो वस्तुले पनि के गर्यो? वचन पालन गर्यो। वचन पालन गर्ने बित्तिकै आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी हुँदै हुँदै 6 दिनभित्र परमेश्वरको वचन जब जान थाल्यो तब के भयो? 6 दिनभित्रमा चिटिक्कै परेको आकाश पृथ्वी भयो। त्यस्तो कुरूपलाई पनि प्रभुले बनाउनु भयो। त्यसको मतलब चाहिँ मेरो परिचय हेर्नु मानव जाति कहिले हरेस नखानु, म यस्तो कुरूप अँध्यारो शून्य चिजलाई कसरी मैले हेर्दा 6 दिनभित्रमा कति राम्रो आकार दिएँ। 1 अध्यायको 31 पद पढ्नुहोस्।
अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो। अनि साँझ भयो र बिहान भयो छैटौँ दिन।
6 दिनभित्रमा परमेश्वरले त्यो कुरूप अँध्यारो चिजलाई कति राम्रो आकृति दिनुभयो। तर अचम्मको कुरा चाहिँ के छ भने त्यो निर्जीव पृथ्वीले, ढुङ्गामुढाले, समुद्रले परमेश्वरको आवाज सुन्ने बित्तिकै पालन गर्यो, अटेरी गरेन। यस कारणले गर्दा उनीहरू 6 दिनभित्रमा अझ झरझुट्ट भएर सजिएर चटक चिटिक्क उनीहरू एउटा फर्म, एउटा आकारमा आए। तर दुःखको कुरो चाहिँ कति के छ भनेदेखि चाहिँ पृथ्वीको ढुङ्गामुढाले मान्छ, खोला नालाले उहाँको आवाज मान्छ, सबै कुरा आफ्नो आफ्नो जग्गामा जान चाहन्छन्, तर मान्छे चाहिँ धेरै ढिट हुन्छ। मान्छेले परमेश्वरको आवाजलाई इन्कार गर्छ। यस कारण मान्छे अति हत्तपत्त बनिन सक्दैन। यो चाहिँ कुरा दुःखको कुरा हो। त तपाईँ र मैले पनि बन्नुपर्छ भने परमेश्वरको वचनले जे भन्छ त्यसमा हामी छिटो, एकदम छिटो आज्ञाकारी हुन चाह्यौँ, त्यो प्रभुको वचनलाई डराउन चाह्यौँ, राजाको हुकुम जस्तो। सबैजना भन्छ के जस्तो? यशायाह किताब 66 अध्यायको 2 पद पढ्नु।
किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन्, अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ।
बनाएका हुन्, रहेका छन् भन्नुहुन्छ।
तर म त्यस मानिसलाई आऊ त्यसलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ।
त्यस मानिसलाई हेर्नेछु, दीन र चूर्ण आत्माको छ सुनेर। यस्तो काम्ने व्यक्ति हतपत पाइँदैन। एकछिन सुन्यो, भातसात खायो, फेरि उडाइदियो। त्यो कोही बोलेको होइन, एकछिन हामीहरूको त्यो प्रोग्राम छ भनेको जस्तै कति त एडिक्सन भइसकेको हुन्छ वचन सुन्ने तर पालन नगर्ने। यस्तो होइन। प्रभुको वचन चाहिँ आएपछि चाहिँ मरिमेटेर त्यसलाई थरथर कामेर त्यसलाई पालन गर्ने विचार छैन भनेदेखि चाहिँ कहिले मान्छे बनिँदैन। अनि प्रभुको वचनलाई मान्छेले जति हल्का तुच्छ ठान्यो, प्रभुले पनि उसलाई त्यति नै तुच्छ ठान्नुहुन्छ। हितोपदेशको किताब 13 अध्यायको 13 पद पढ्नु। प्रभुको वचनलाई चाहिँ हामीले एकदम गम्भीरताको साथमा लिनुपर्छ। पढ्नुहोस् त।
जसले वचनलाई तुच्छ ठान्छ
जसले वचनलाई तुच्छ ठान्छ नष्ट पारिनेछ
त्यो नष्ट पारिनेछ, तर जसले आज्ञाको डर मान्छ उसलाई इनाम दिइनेछ।
मान्छ। त वचन चाहिँ तपाईँ र मेरो जीवनमा अब आज के के वचन आउँछ हेर्नुहोस्। त्यो वचनलाई चाहिँ भोलिदेखि चाहिँ एकदमै तपाईँले प्रभु मरुबोलाई राम्रो राम्रो खाना चाहिँदैन, लुगा फाटो चाहिँदैन, म दामी घरको पछाडि पनि छुइनँ, म पृथ्वी तलमा 2-4 दिनको लागि मात्रै छु, म बितेर गइहाल्छु, म तपाईँको निम्ति एउटा तपाईँलाई मनपर्ने जीवन जिउने, त्यो खालको जीवन जिउने प्रभु मलाई प्लिज सहायता गरिदिनुहोस् भनेर लागि पऱ्यो भने मात्रै हुन्छ, नभए हुँदैन यो कुरा है। त हामीले यर्मियाको किताब 31 अध्यायमा हेर्दै थियौँ। प्रभुले के भन्नुभयो? म तँलाई बनाउँछु भनेपछि सबजनाले भन्नुहोस्, व्यक्ति विशेष भन्नुहोस् त, व्यक्ति विशेष। जबसम्म अब भाइ योएल, बहिनी, हामी प्रत्येक एक एकजनाले इन्डिभिजुअली प्रभुको वचनलाई गहनताको साथमा लिँदैनौँ, हामी कहिले पनि बनिँदैनौँ हो। त यर्मिया किताब 31 अध्यायको पढिदिनुहोस्, फेरि 4 पद पढिदिनुहोस्। त त त भनेर लेखेको छ, मतलब यहाँ चाहिँ तिमीहरू भनेर सम्बोधन गरेको छैन, त भनेर भनेको छ। पढ्नुहोस् त।
हे इजरायलको कन्या, म तिमीलाई फेरि निर्माण गर्नेछु र त निर्माण गरिनेछस्। फेरि पनि तैँले आफूलाई तेरो खैँजडीहरूले सिँगार्नेछस् र खुसी मनाउनेहरूको नाचमा निस्केर जानेछस्।
अनि हो, भन्नु मतलब बिग्रेको छ भने हरेस नखानु, फेरि जीवनमा खुसियाली ल्याइदिन्छु, फेरि बाजा बज्ने बनाइदिन्छु, राम्रो दिन आउँछ भन्ने कुरा, तर म तँलाई बनाउने छु भन्ने। र बनाउनुको लागि प्रभुले हामीलाई एक एकजनालाई व्यक्तिगत प्रकारले परिवारमा बोलाउनुहुन्छ। अनि दुईजना बुढाबुढी बन्यो भने छोराछोरी बनिन्छ। त दुईजना बुढाबुढीले यो चाहिँ मलाई सम्बोधन गरेको वचन हो, म बनिन चाहन्छु भनेर व्यक्तिगत प्रकारले लियो भने चाहिँ दुईजना मिलेर घर हुन्छ। अनि प्रभु यीशु मसीहसँग तिनजना, अनि बालबच्चा पनि जन्मिँदै जान्छ। जस्तो यहाँ ठुलो नानी है, ठुलो नानी चाहिँ के नाम हो? जारेन। अनि अब जेरेमिया, दुईजना भयो। अब तर तपाईँहरूको दुईजनाको बिचमा प्रभु यीशु मसीह अनि त्यहाँबाट नानीहरू बनिँदै जाँदा मात्रै घर बनिन्छ। तर व्यक्ति विशेष नबन्निकन चाहिँ कहिल्यै घर हुँदैन। घर भइहाल्यो भने पनि प्रभुले त्यो जग्गामा विश्राम चाहिँ पाउनुहुन्न। भजनको किताब 132 अध्यायमा आउनुहोस्। प्रभुलाई चाहिँ घर भनेको, घर हामी किन बनाउँछौँ भन्दा हामी थाक्छौँ, हामी थाकेर आएपछि घरमा आएर सुत्नु मनपर्छ, घरमा हामीलाई आएर अलिकति मिठो मसिनो खानु मनपर्छ, घरमा हामीलाई रेस्ट चाहिन्छ। घर भनेको हामीलाई पानीले नभिजोस् भनेर अझ घर चाहेको, हामीलाई हावा तुफानले नभेटोस् भनेर घर चाहेको हो। त्यस्तै प्रकारले त्यो घरमा प्रभु यीशु मसीहलाई नराखुन्जेलसम्म आदरै हुँदैन, त्यो घरको श्रेय मान्छेले लिन सक्छ। यस कारण प्रभु यीशु मसीहलाई चाहिँ जसरी तपाईँ र मलाई घरमा रेस्ट चाहिन्छ, प्रभु यीशु मसीहलाई पनि रेस्ट चाहिन्छ। भजनको किताब 132 अध्याय, 32 अध्यायको 13 पद उहाँले जायनलाई अथवा यरूशलेमलाई अथवा चर्चलाई चुनेको छ। यो चाहिँ चर्चको युनिट भन्नुहोस् त सबजनाले। घर चाहिँ चर्चको युनिट हो। युनिट भनेको एकाइ नेपालीमा। युनिट युनिट मिलेर मात्रै 100 हुन्छ। युनिट 10,000 100 हुँदै जान्छ। यस्तै प्रकारले घर चाहिँ युनिट हो। एकाइ बिना कुनै आज नम्बर बढ्दै जाँदैन। त घर चाहिँ एकाइ भएकोले गर्दा, युनिट भएकोले गर्दा अब हस्बेन्ड एन्ड वाइफ त्यहाँ त्यो सुरु हुन्छ, प्रभुलाई बिचमा राखेको हुन्छ। तर अब प्रभुले घर चुनेको कारण नै प्रभुलाई इज्जत दिन चाहनुहुन्छ भनेदेखि चाहिँ भजनको किताब 132 अध्यायको 13 र 14 पद पढिदिनुहोस्।
किनभने परमप्रभुले सियोनलाई चुन्नुभएको छ, उहाँले यसलाई आफ्नो वासस्थानका निम्ति छान्नुभएको छ।
अनि
यो सधैँका निम्ति मेरो विश्राम स्थान हो, यहाँ म बस्नेछु, किनकि यसलाई मैले चाह गरेको छु।
हेर्नुहोस् है, अब सबजनाले मेरो पछाडि भन्नुहोस्, विश्राम स्थान भन्नुहोस् त।
विश्राम।
अब विश्राम स्थान भनेको रेस्ट गर्ने जग्गा। अब मानिलिनु तपाईँहरूको घरबाट कोही पाहुना आयो, तर बुढाबुढी झगडा परिरहेछ, लडाइँ परिरहेछ, भनाभन भनाभैरी भइरहेछ, पुरै तोडफोड भइरहेको छ भने कुन चाहिँ पाहुना बस्ला भनेर विचार गर्नुहोस् न। हो, जसको घरमा डिस्टर्बेन्स छ, जसको घरमा पार्टी पोलिटिक्सको कुरा हुन्छ, लडाइँ झगडा हुन्छ, जाँडरक्सी खान्छ भनेदेखि त्यो घरमा शान्ति हुँदैन। यस्तै प्रकारले प्रभुलाई हामीले घरमा ल्याएर राख्ने हो भने चाहिँ, प्रभुलाई बसिरहन दिने हो भने चाहिँ घरमा अलिकति पनि हल्ला पनि हुन हुँदैन भनेर बाइबलले बताउँछ। यहाँ भन्दैछ प्रभुले सियोनलाई चुनेको छ वासस्थान बन्नको लागि, अथवा सानो चर्च, लिटल चर्च युनिट एकाइ चुन्नु भएको छ भाइ जोएल र बहिनी दुईजना नानीको बिचमा। तर परमप्रभुले चाहिँ विश्राम गर्ने भन्छ, विश्राम। त सुरुदेखि नै परमेश्वरको अभिप्राय चाहिँ के हो भनेदेखि चाहिँ चर्च होस्, चाहे क्रिस्चियनको घर होस्, चाहे दुईजना बुढाबुढी मात्रै किन नहोस्, त्यहाँभित्र चाहिँ गडबडी, त्यहाँभित्र चाहिँ डिस्टर्बेन्स, त्यहाँभित्र चाहिँ कोलाहल, त्यहाँभित्र चाहिँ कपाल तानातान, झगडा झगड गर्ने, त्यहाँ अर्काको ब्याकबाइटिङ गर्ने, त्यहाँनिर खानेकुरामा कम्प्लेन गर्ने, कुनै पनि कुरा त्यहाँ प्रभुले सहन गर्नुहुन्न। त्यो चाहिँ कतिचोटि we can have the conceited feeling that Lord is dwelling amongst us, तर कतिचोटि चाहिँ आज त्यस्तो नहुन सक्छ, आज हामीलाई धोका हुनसक्छ। मेरो घरमा भित्तामा Jesus Christ is the head of the home भनेर लेखेको हुन्छ, भरे या त बुढीले त्यो घर चलाउँदै गरेको हुन्छ, जिजस क्राइस्टको त नाम मात्रै हो। कतिचोटि बुढाले चलाउँदै गरेको हुन्छ, हेड अफ the home भनेको घरको टाउकी चाहिँ अर्कै हुन्छ। त कतिचोटि जिजस क्राइस्टलाई भित्तामा मात्रै झुन्डाएर राखेको हुन्छ, त्यस्तो होइन। यो सुरुदेखि अलिकति हामी प्रिन्सिपल एउटा पढौँ, म साह्रै लामो गर्दिनँ। राजाको किताबमा आउनुहोस्, पहिला राजाको किताबमा यो कुरा बुझेपछि हामीलाई भित्र हृदयमा यसले स्ट्राइक गर्नुपर्छ, भित्र हृदयमा यसले हामीलाई मनमा बेचैन दिनुपर्छ, हामीलाई एउटा कमिटमेन्टमा प्रतिबद्धतामा ल्याउनुपर्छ, हामीलाई एउटा कटिबद्धतामा ल्याउनुपर्छ, हामीलाई एउटा रेडिकल एकदम कट्टर प्रकारले हाम्रो घर यस्तै होस् भनेर बुढाबुढीको बिचमा त्यो भावना ल्यायो भने मात्रै त्यहाँदेखि भोलिदेखि बनाउन थाल्छ है। पहिला राजाको किताब त्यसको 6 अध्यायको 7 पद। परमेश्वरको सिद्धान्त कहिले पनि चेन्ज हुँदैन, यो पढिराख्नु। पहिला राजाको किताब 6 अध्यायको 7 पद पढ्नु।
अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याउनुभन्दा पहिल्यै तयार पारिएको ढुङ्गाले त्यो बनाइयो।
त्यो भवन बनाउँदा बनाइयोस्।
यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा घन, बन्चरो वा कुनै फलामको औजारको आवाज सुनिएन।
अब कसैले इङ्ग्लिसमा पढ्नुहोस्।
And the house, when it was in building, was built of stone made ready before it was brought thither, so that there was neither hammer nor axe nor any tool of iron heard in the house while it was in building.
बिचरा बाइबल कतिचोटि नपढेको कारणले गर्दा, शैतानले विश्वासीलाई ब्लाइन्ड बनाइदिएकोले गर्दा, इभन एल्डरहरूको पनि बुद्धि नभएकोले गर्दा सरसल्लाह बातचितमा आउँ भन्यो, पाखुरा सुर्क्यो, कुट्टाकुट होला जस्तो, भरे मासु भात पकायो खायो गयो, यी जिरो। बाइबलको सिद्धान्त प्रत्येक बच्चालाई पनि थाहा हुनुपर्छ। प्रभुको चाहे घर होस्, चाहे सरसल्लाह बातचित होस्, कुनै पनि सरसल्लाह किन नहोस्, अलिकति पनि गडबड, अलिकति पनि मान्छे एजिटेट भएको, मान्छे रिसाएको, मान्छेले पसिना बगाएको, मान्छेले औँलो ठड्याएको, त्यस्तो कुरा अलिकति पनि मन पर्दैन। न त मार्तोलको, न त हम्बरको, न त कुनै चिसलको कुनै प्रकारको आवाज मेरो घरमा नसुनियोस्। सिद्धान्त त्यही छ सुरुदेखि नै। यस कारण त्यो कहाँ काटिनुपर्छ? क्वारीमै भन्नु सबजना क्वारी भन्नुहोस् त। क्वारी भनेको चाहिँ जहाँबाट ढुङ्गा ल्याउँछ, जहाँबाट बलुवा ल्याउँछ, जहाँबाट गिटी ल्याउँछ, त्यो जग्गामै काटछाँट गरेको भनेको चाहिँ नयाँ नियममा चाहिँ 24 घन्टा क्वारी भनेको यहाँ हो। यहाँ अहिले नयाँ नियमको सन्दर्भमा हृदयमै इन्ट्रोस्पेक्सन गर्ने, हृदयमै जति बेलै म कस्तो प्रकारले बोल्न आँटेको छु, कस्तो प्रकारले जवाब दिन आँटेको छु, कस्तो प्रकारले एजिटेटेड अथवा इरिटेटेड हुन आँटेको छु भनेर क्वारीमै भित्र हृदयमै इन्ट्रोस्पेक्सन गरिबस्ने, आफूलाई जाँच गरिबस्ने, आफूलाई न्याय गरिबस्ने मान्छे चाहिँ सोचेर बोल्छ क्वारीमै, ताकि प्रभुको जब काम आउँछ, बेला आउँछ, सिचुएसन आउँछ, त्यति बेला ऊ झर्केर बोल्ने, उसले आफूले आफूलाई एकदमै आवाज निकाल्नैदेखि वञ्चित गराइहाल्छ। त्यो कुरा जहिले याद गर्नु पर्यो। त्यो त हामी बुढाबुढीले पहिला घर बनाउनुभन्दा अगाडि सल्लाह गर्नुपर्छ, भाइ बहिनीहरूले हाम्रो घरमा यस्तै होस् ल। मैले अस्ति पनि बताउँदै थिएँ, इभन हाम्रो बेडरुमदेखि क्लेन्जिङ हुनुपर्छ। के क्लेन्जिङ? धुलो त्यो भ्याक्युम क्लिनिङ गर्नु होइन, बेडरुमदेखि नै के क्लेन्जिङ हुनुपर्छ भन्दाखेरि चाहिँ आउनुहोस् लुकाको किताब 12 अध्यायमा। यस्तो कुरा एकदमै होल हार्टेडली तपाईँले इच्छा गर्नु भएन भने आज घर त दामी दामी हुन्छ, तर प्रभुले भनेको जस्तो कुरा हुँदैन। लुकाको किताब 12 अध्याय 2 र 3 पद पढिदिनुहोस्।
किनभने कुनै कुरा छोपिएको छैन जुन उघारिने छैन, न त लुकेको नै छ जुन थाहा पाइने छैन।
छोपिएको छैन, उघारिने छैन, लुकेको नै छ। अनि
यसकारण जुन कुरा तिमीहरूले अँध्यारोमा बोलेका छौ त्यो उज्यालोमा सुनिनेछ र जुन कुरा तिमीहरूले भित्री कोठाहरूमा कानमा भनेका छौ सो छानाहरूमा प्रचारिनेछ।
देख्नुभयो त्यो इभन बुढाबुढीले हेर्नुहोस् मिठो मिठो कुरा गर्नु सक्छ, घरको सरसल्लाह गर्नु सक्छ, नानीहरूको बारेमा बातचित गर्नु सक्छ, तर कुनै पनि कुरा कुनै फाल्टु मान्छेको घरको फाल्टु मान्छेको उसलाई पछाडिबाट टोक्ने अथवा उसको मर्यादा प्रतिष्ठाको पछाडि कुरा गर्ने, उसको छोराछोरी बिग्रेको बारेमा कुरा गर्ने, फलानाले यस्तो गरेछ, ढिस्काले यस्तो गरेछ सुन्नुभयो भनेर बुढाबुढीले बेडरुममा मात्रै बात मारेको छ भने उनीहरूलाई यस्तो आभास हुन्छ कि कसैले पनि सुनेको छैन भनेर गुप्तमा कुरा गरे जस्तो लाग्छ।
तर प्रभुको नजरबाट लुकाउन सकिँदैन। यस कारण यस्तो खालको कमिटमेन्ट बुढाबुढीमा हुनुपर्छ। हामी कहिले हाम्रो बेडरुममा पनि कसैको कुरा नगरौँ, हाम्रो डाइनिङ टेबलमा कसैको कुरा नगरौँ। कुरा गर्नुपर्छ भने राम्रो मात्रै कुरा गरौँ, प्रशंसाको मात्रै कुरा गरौँ, राम्रो कुराको मात्रै हामी चर्चा फैलाउँ। त्यो प्रकारको यी दिनहरूमा कसैलाई पनि विश्वासीलाई प्रायः डर हुँदैन। जसको पायो त्यसको मोबाइल हुन्छ, मोबाइल पनि दामी दामी दामको हुन्छ। मण्डलीमा केही घटना घट्यो भनेदेखि कसले चाहिँ यहाँको परिस्थिति, यहाँको जो कुरा हुँदैछ अथवा कुनै घटना घट्यो भने कसले चाहिँ अर्को चर्चलाई अथवा कुन प्रतिनिधिले चाहिँ अर्को चर्चको मान्छेले सोधेको खण्डमा स्पिकर चाहिँ को, वक्ता चाहिँ को, कसैलाई पनि थाहा हुँदैन। यस कारण यहाँ केही घटना घट्यो भने जुन पायो टम डिक एन्ड हेरीले फोन टक्कै उठाइहाल्छ उसको, सुन्नुभयो सुन्नुभयो यो यस्तो हुँदैछ है, आमा त्यो चाहिँ उसलाई प्रभुको अलिकति पनि डर हुँदैन। त्यसलाई कहिले पनि चर्चको विषयवस्तु जबसम्म चर्चको एल्डरहरूले सल्लाह गरेर वक्ताले अर्को चर्चले नसोधुन्जेलसम्म जबसम्म सोध्दैन त्यस्तो कुरा कहिले लिक पनि गर्नु हुँदैन, कहिले भन्नु हुँदैन। फोन छ भन्दैमा जता पाए त्यतै फोन घुमाउनु हुँदैन। हाम्रो फोनले हामीलाई फसाउँछ। हाम्रो वरिपरि स्वर्गदूतहरू हुन्छन्, परमेश्वरले हेरिरहनु भएको हुन्छ। अनि चर्चको भरे एल्डरलाई थाहा हुँदैन, यहाँको कुरा नेपाल, यहाँको कुरा कालिम्पोङ, गान्तोक पुगिसकेको हुन्छ, यहाँको कतिजनालाई थाहा पनि हुँदैन। त्यस कारण अहिले चाहिँ जो पायो त्यही राजा, जो पायो त्यही बोल्न सक्ने, फोन छ भन्दैमा एकदम घुमाउनु। कहिले चर्चको म्याटरमा कहिले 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 पनि हामी आफै कहिले पनि इन्फर्मेसन कसैलाई दिनु हुँदैन। जबसम्म चर्चले अफिसियल गर्दैन, जबसम्म चर्चले घोषणा गर्दैन, जबसम्म चर्चको प्रवक्ताबाट, अझ वक्ताबाट अथवा अफिसियल मुखबाट चाहिँ हर्स माउथबाट जबसम्म त्यो कुरा बाहिर जाँदैन कसैले लिक गर्नु हुँदैन। त्यतिको डर राखेन भने जो पायो त्यही राजा भएर चर्चको हालखबर, चर्चभित्रको आन्दोलित मामलाहरू सबै लिक भएको कारण, डर नभएको कारण त्यो। एउटाको घरमा सानो घटना मात्रै हुनुपर्छ, उसले यहाँबाट एकदम डाइरेक्ट कालिम्पोङ फोन गरिरहेको हुन्छ। डर क्या, मोबाइल छ भन्दा कहिले त्यसो गर्नु हुँदैन। अब अहिले प्रेरितहरूको समयमा हो भने हामी भट्टाभट पछारिएर मर्ने हो, तर प्रभुले सहेको हो। यो कुरा हामी याद गर्नु। कहिले पनि चर्चको म्याटर आफै फोन उठाएर एल्डरहरू हुँदा हुँदै, ठुलो मान्छे हुँदा हुँदै कहिले काहीँ कसैले सोध्यो मलाई थाहा छैन हजुर, म त्यस्तो खालको बोल्ने मान्छे होइन अथवा मलाई त्यो अधिकार दिएको छैन भनेर ठ्याक्कै फोन राख्यो भने त्यही प्रकारको आदत हुन्छ। अनि कहिले पनि हामी गल्ती गर्दैनौँ। मान्छेले यति इजी प्रकारले फोन टिपेर कहाँको कुरा कहाँ, कहाँको कुरा कहाँ, आधी घन्टा बरु त्यति प्रार्थना गरेको भए, त्यति बाइबल पढेको भए कति उन्नति हुन्थ्यो। मान्छे एक घन्टासम्म फोनमा बोलेको देखेको छु मैले, विश्वास खै के प्रार्थना गरेको त होइन, के गुन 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 के बात मार्छ भन्छ। त्यस्तो सिरियस म्याटरहरू है, तर त्यो कहिले पनि गर्नु। अब हामीले एउटा मात्रै बुँदा हेऱ्यौँ, चाहे घर होस् चाहे चर्च होस्, डिस्टर्बेन्स भनेको अलिकति पनि गडबडी आवाज, बुढाबुढी चर्को स्वरले बोलेको पनि प्रभुलाई मन पर्दैन। त्यो त बुढाबुढीले कमिटमेन्ट गर्नुपर्छ। कलसीको किताब 4 अध्यायको 6 पद पढ्नुहोस्। यस्तो सिम्पल सिम्पल कुराहरू छ। अनि हामीहरूको घर बनिँदै जान्छ। पैसाले बनिने होइन, दामी दामी चिज ल्याएर बनिने होइन, बरु बाँकी नहोस्, ओल्ड फर्निचर होस्, केही फरक पर्दैन। पुरानो फर्निचर सो अफ नगरेको, बाँकीमा नडुबेको, ज्यादा मोर्गेजमा नडुबेको, यस्तो खालको घर छ भने प्रभुलाई मनपर्छ। त्यस्तो पढ्नुहोस्।
तिमीहरूको वचन
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्।
सधैँ अनुग्रहपूर्ण, सजिलो पारिएको होस् पर्ने हो। यस कारण त बुढाबुढी बोल्दाखेरि जहिले म अलिक हँसाउने पनि गर्छु। बुढीको नाम म्यारी छ भने म्यारी भनिहेर्नुहोस् त एकखेप। अब बहिनीले जोएल ब्रदरलाई के भनेर बोलाउँछ? जोएल दा भन्नुहोस् त एकखेप। कहाँ भन्छ? कहाँ आजकल बहिनीले भन्छ भन्ने थाहा छैन, तर आजकल क्रिस्चियन घरमा कहाँ त्यसरी बोल्छ? कोही बेला संसार यो मान्छे त कुरै बुझ्दैन हौ, यो मान्छेमा पुग्छ त्यहाँ। त्यस्तो यस याद गर्नुहोस् है, हामीले भित्तामा बाइबलको वचन झुन्डाएर कहिल्यै प्रभुलाई खुसी पार्न सक्दैनौँ। डे टु डे लाइफमा बुढाबुढीले कमिटमेन्ट गर्नुहोस्। मैले भने नि बेडरुमदेखि हामी कसैको बात नमारौँ, डाइनिङ टेबलमा पनि कसैको क्रिटिसिजम नगरौँ, अनि हामी कसैको बारेमा कुरा नगरौँ। त्यो प्रकारले अनि हामीहरूको घरमा कहिले अशुद्ध चिज नल्याउँ। जुन कुरो प्रभुले एप्रुभ गर्नुहुन्न त्यो चिज किन्दै नकिनौँ। बरु नानी बुरुक बुरुक उफ्रियोस्, पछारियोस्, धुलै धुलो होस्, केही फरक पर्दैन। प्रभुले एप्रुभ गरेको चिज नल्याउँ घरमा भनेर कमिटमेन्ट गरेको छ भने एक वर्ष रुन्छ, दुई वर्ष रुन्छ, त्यहाँबाट यो बुढाबुढीले कहिल्यै किन्दैन रहेछ भने हरेस खान्छ। त्यहाँबाट हामीले हरेस खुवाइदिनुपर्छ कतिवटा कुरा। हामीले नानीहरूलाई प्लिज गर्ने हुँदाखेरि भित्रभित्र चाल्न पाइ शैतानले बिस्तारै अनवान्टेड कुराहरू घरभित्र ल्याउँछ। त्यहाँबाट एकखेप कतिवटा गेममा एडिक्सन भइसकेपछि, लत लागिसकेपछि त्यहाँबाट कहिल्यै तपाईँले आफ्नो हात नानी चाहिँ अर्काको हातमा परिसकेको हुन्छ। त्यस्तो डरलाग्दो। अहिले शैतानले प्रस्पेरिटी ल्याएको छ संसारमा, सबै सम्पन्नता ल्याएको छ, खानेकुराहरू दिएको छ, तर उसले खानेकुराभित्र आज खेल्ने कुराभित्र पोइजन बिस्तारै हालिदिएको छ। त्यो पोइजन चाल पाएन भने चाहिँ स्लो पोइजन हुन्छ। नानी चाहिँ लास्टमा चाहिँ क्यामसको हातमा पुग्छ, क्यामस भन्ने देउताको हातमा पुग्छ। त्यो क्यामस भन्ने देउताले चाहिँ आज त्यति बेला मूर्ति हुन्थ्यो सोलोमनको समयमा, अहिले पढ्ने टाइम छैन। मन्दिरकै छेउमा, यरुसलेमको टेम्पलकै छेउमा क्यामसको आज उसले मूर्ति खडा गरेको थियो। त्यो मूर्ति चाहिँ फलामको हुन्थ्यो। अनि त्यो मूर्तिको हात चाहिँ यसरी थापेको, अनि त्यो थापेको मूर्तिको हातलाई चाहिँ पहिला दाउराले जलाउनु पर्ने, दाउराले मुनि पुरा आगो बालेर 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 हात चाहिँ रातो भएपछि चाहिँ एउटा जिउँदो नानी लगेर त्यसलाई छ्वाइँ गरेर हाल्नुपर्ने, त्यस्तो डेन्जर सोलोमनले निर्माण गरेको, क्रिस्चियनले नै निर्माण गरेको। जब अन्य देवताहरूतिर बगेर जान्छ, सोलोमन जस्तो मान्छे पनि भ्रममा परेर त्यस्तो क्यामसको देवता खडा गर्न सक्छ जसले नानी माग्छ। अनि अहिलेको संसारमा प्रस्पेरिटी दिन्छ, दामी घरहरू हुन्छ, सबै सुख सुविधाहरू हुन्छ, तर नानी चाहिँ चाल्न पाइलान्छ। म एउटा नमुनाको लागि भन्छु, हाम्रो उता सिक्किममा टाइटस भाइ तपाईँलाई थाहा छ होला, त्यो के भन्छ, कुन हुरी चल्दैछ, दक्षिणी हुरी चल्यो भन्ने गीत बनाउने टाइटस भाइले क्लास 10 पुग्यो। अब योपालि छोरीले मार्चमा एपियर गर्दैछ क्लास 10को इक्जामिनेसन। उनीहरू दुईजना धेरै इन्कम भएको मान्छेहरू होइन, साधारण एउटा ट्याक्सी कुदाएर खाने हो। तर 10 वर्षसम्म अब यो छोरीले इक्जाम दिँदैछ, अहिलेसम्म छोरीले मोबाइल खेलेको छैन। बनाउन चाह्यो भने हुन्छ, तर कमिटेड हुनुपर्छ, कट्टर हुनुपर्छ, रुथलेस भनेको अलिकति चाहिँ दया नगर्ने खालकै हुनुपर्छ, तर भलोको लागि गरेको। नानीले मोबाइल नखेली अब क्लास 10को इक्जाम दिँदैछ। अब क्लास 10मा राम्रो प्रकारले पास गर्यो भनेदेखि चाहिँ एउटा मोबाइल किनिदिन्छु भनेको छ। अब एडिक्सन भएन। त्यसले गर्दा हामीले त्यति गरेनौँ भने हामीले घर बनाउला, 6-7वटा घर पनि बनाउला, जग्गा जमिन पनि किन्ला, तर हामीले आफ्नो नानीहरू गुमाइसकेको हुन्छौँ केही न केही। कमिटेड हुनुहोस्। दानियल अङ्कलले भने जस्तै अब यो देशमा नानीहरूलाई छडी लाउनु पाउँदैन, कमसेकम यत्रो नानी हुँदाखेरि कोही कोही बेला सानोले च्याट्ट दिनु अरे दानियल अङ्कलले भन्दा, किनभने यत्रोले त 911 कल गर्नु सक्दैन, सक्छ भन्नुहोस् त, च्याट्टै दिनु अरे। अनि यो बुढोले चाहिँ बेला बेला मलाई सड्कन हिर्काउँछ है डर भइसकेपछि चाहिँ अनि पछाडि फ्यामिली प्रेयर हुने बेलामा बाइबल नाङ्दैन, कुद्दैन, यस्तो यो फ्यामिली प्रेयर गर्नु आँट्यो भनेपछि यो बुढो चाहिँ अर्कै हुन्छ अनि देखोस् अरे। त्यहाँदेखि कहिल्यै बाइबल नाङ्दैन, कहिले हर्स एराउन्ड गर्दैन, कहिले मङ्की एराउन्ड गर्दैन, त्यहाँबाट कहिले उफ्रिँदैन। त्यही डिसिप्लिन दानियल अङ्कलले त्यसो भन्नुहुन्थ्यो। साँच्चै हो पनि रहेछ। त्यसले गर्दा मोसालाई हेर्नुहोस्, मोसालाई दुध छोडुन्जेलसम्म मात्रै, दुध छोडुन्जेलसम्म भनेको त कत्रो भयो होला र त्यति बेलाको समयमा 4-5 वर्षको नानीले पनि आमाको दुध पिउँथ्यो। 4-5 वर्षको उमेरभित्रमा चाहिँ आज मोसाको आफ्नै आमाले धाई भएर त्यसको दिमागमा वचन हालेर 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 इक्विप गरेर त्यहाँबाट जब दुध छोड्यो मोसाको घरमा लगिहाल्यो। त्यति आमाले वचन सुनाएकोले गर्दा भविष्यमा गएर जवान भयो, संसार त्याग्न सक्यो अरे, धन त्याग्न सक्यो अरे, इज्जत इमान त्याग्न सकेर प्रभुको निम्ति दुःख पाउने छोरा भयो अरे। त्यो त हामीले बिरुवाहरू पनि, मसिनो बिरुवाहरू पनि सानैमा हामीले ट्विस्ट गऱ्यो भनेदेखि बोन्साई बनाउन सक्छौँ, जता चाहे त्यतै लान सक्छौँ। तर यत्रो यत्रो रुख भइसकेपछि अब बटार्छु भन्नुहोस् त, तपाईँलाई बटारिदिन्छ। बटार्छु बटार्दैन भन्नुहोस् त? हो, त्यो त सानैमा बटारिहाल्नु पर्दो रहेछ। मैले पनि दुःख भोगेको है, त्यसले गर्दाखेरि मैले पनि सानोमा जुन प्रकारले परिवारलाई आज ब्रिङ अप गर्नु पर्थ्यो, हुर्काउनु पर्थ्यो, कति ढङ्ग पुगेन। त्यति बेला हामीलाई सिकाउने पनि थिएन। फ्यामिलीमा प्रायोरिटी दिने, फ्यामिलीको लाइफ इम्पोर्टेन्ट हो नयाँ नियममा भनेर वचन दिने सेवकहरू पनि साह्रो आउँदैन थियो। त्यसो गर्दा हामीले पनि दुःखले त हुर्काइ हेऱ्यो, सन्डे स्कुलको टिचरमाथि मात्रै सुम्पिहेऱ्यो, अनि पछाडि त छोरा त विश्वास नगर्ने भयो मेरो त। भन्नु मतलब सन्डे स्कुल गएको चर्चै जाँदैन, छोरी त सानैमा भाका टिपिहाल्यो, छोराले प्रभुलाई पाएको थिएन, पाउनु त पाएको तर सेवै जाँदैन हो। त्यहाँदेखि 22 वर्ष, सबैजना 22 वर्ष भन्नु त, 22 वर्ष मैले कति रोएँ होला, कति आँसु बगाएँ होला, 22 वर्ष कति उपवास प्रार्थना बसेँ होला, 22 वर्षसम्म मान्छेले हजुरको छोरा चाहिँ भन्दा मैले कसरी एन्सर दिएँ होला, सेवा गरिबसेँ है। 22 वर्ष पछाडि छोरा एक दिन मेरो कोठाभित्र आउँछ अनि भन्छ, मैले लगातार लगातार साँझ बिहान दिन अफिसबाट आउने बित्तिकै झोला बोकेर खाजा नखाइकन म सङ्गतिमा जान्थेँ, भिजिटिङ गरेको गरेकै गर्थेँ, पिर बोकेर हिँड्थेँ, मार्का बोकेर हिँड्थेँ, अरूको नानीहरू देख्दा म कुनामा गएर रुन्थेँ। 22 वर्ष प्रार्थना गरेपछि मेरो छोराले एक दिन आएर सिटिङ रुममा भन्यो, बाबा म प्रभुमा फर्किन्छु भने। 22 वर्ष मैले प्रार्थना गरेको, तर मैले सानैमा गर्नु पर्थ्यो। सानैमा मेरो छोरालाई मैले साथी बनाउनु पर्थ्यो। योपालि म युएसमा हुँदाखेरि मैले एउटा च्यालेन्जिङ कुरा देखेर आएँ। पावल पौडेल भन्ने मान्छे रहेछ, अनि उसको छोराको नाम चाहिँ इतेन नातान भन्ने दुईजना छोरा रहेछ। उसले धेरै घरहरू बनाए अरे, धेरै जग्गा जमिनहरू किने अरे, पछाडि उसको सबै लस भएछ, सबै हराएछ। अन्त लास्टमा अहिले एउटा सानो काम, एउटा सानो गाडी कुदाउँदो रहेछ। तर उसले के रियलाइज गरेछ भने चाहिँ, अब मैले घर त गुमाएँ गुमाएँ, जमिन त गुमाएँ गुमाएँ, मसिनो दुईजना नानीहरू छ, यिनीहरू पनि गुमाएँ भने त म जस्तो लुजर कोही पनि हुँदैन। त्यसले गर्दा अब दुईजना नानीलाई चाहिँ म केही गर्दिनँ, घरमा अलिकति खानेकुरा भयो भने भइहाल्छ, म दुईजना नानीलाई चाहिँ साथी बनाउँछु भनेर त्यो दुईजना छोरासँग यस्तो खालको साथी भएछ। हो, आमा नानीहरूले आमा खोज्दैन रहेछ, बिहान उठ्ने बित्तिकै बाउ खोज्दो रहेछ, अनि बाउ खोज्ने दुईजना तिनजना छोराहरू भएर मसिनो छोराहरू प्रार्थना गर्दो रहेछ, गीत गाउँदो रहेछ। तर त्यो छोराले के के कता कता खेल्न जान्छ, बाउसँगै जाँदो रहेछ। कति बेला पकाएर दिनु त्यो नानीलाई दिन्छ, खालि प्रभुको डर सिकाएर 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 त्यो नानीहरू सानै उमेरमा यति राम्रो भएछ, यति साह्रो डिसिप्लिन। अनि त्यहाँ पनि सन्डे स्कुल डे थियो। अनि मैले भने म यहाँ आएँ, मैले सन्डे स्कुल डेमा यही देखेँ, पावल पौडेल अन्त दुईजना नानीहरू यति साह्रो साथी भएको। अनि मसँग पनि गयो, मसँग त्यो नानीहरू गयो। जब पनि अब वचन दिन्छ त्यो नानीहरू बसेर यति ध्यानसँग सुन्ने, त्यो अहिलेदेखि नै यस्तो प्रकारले ट्रेनअप गरेछ। अनि मैले भने भाइ तपाईँको धन चाहिँ यही हो, यो तपाईँले अझै 10 वर्ष 20 वर्षसम्म गर्नुहोस्। 10 वर्ष गर्नुभयो त्यहाँदेखि छोराछोरी घर छोडेर जान्छ, तपाईँको हातबाट उम्केर युनिभर्सिटी जान्छ, त्यति बेला तपाईँले गर्नु पर्दैन केही पनि। अब 10 इयर्स गर्नुहोस्, धन सम्पत्ति यही हुन्छ, दाइ म यही गर्छु भन्दै थियो। त्यसरी जित्दो रहेछ मान्छेले आफ्नो छोराछोरी। हाम्रो टाइम, हाम्रो कति प्रिसियस एनर्जीहरू हामी फाल्टु कुरामा लाउँछौँ, नानीहरूलाई मोबाइल दिइराख्छौँ, नानीहरूलाई एकपट्टि लडाइराख्छौँ, बुढाबुढी गफ गर्नु थाल्यो, टिभी हेर्नु नानीलाई अर्कै प्रकारको। तर याद गर्नुहोस्, हेराउनुपर्छ, सँगै बसेर कार्टुन हेराउनुहोस्, हात एकछिन नछोड्नुहोस्, प्रभुको डर ड्रिल गरेको गरेकै गर्नुहोस्, प्रभुले जहीँ देख्छ भन्नुहोस्। अनि अहिले तपाईँहरूको युकेमा त कति प्रकारको सहुलियतहरू छ नानीहरूको लागि, यति राम्रो राम्रो गेम, मतलब यो के भन्छ टिभीमै हेर्ने यति प्रकारको राम्रो राम्रो मोबाइलको कुराहरू छ, यति राम्रो राम्रो कुराहरू, अडियो भिजुअल कुराहरू छ। त्यस्तो देखाएर बाउले पनि 15 मिनट हेऱ्यो, आमाले पनि हेऱ्यो, त्यहाँ चर्चा गर्यो। भोलिपल्ट डाइनिङ टेबलमा तिमीले बाइबलको यो कुरा याद गर्यो भने म तिमीलाई यो गिफ्ट ल्याइदिन्छु भनेर कसरी लोभ्याएर हुन्छ कि के गरेर हुन्छ, उसले पनि आमा बाउलाई क्वेसन सोध्ने बनाएर उसलाई माथि माथि उचालेर कोही बेला उसले सोधेको क्वेसन थाहा नभएको जस्तो गरेर हारिदिएर कसरी हुन्छ प्रभुको वचन ड्रिल गर्नु पर्दो रहेछ। आज मेरो घरमा छोरीले भाका टिपिदिएको थिएन, छोरी पनि भड्केर गएको थियो भनेदेखि आज सायद म यस्तो सेवा गर्दैन थिएन होला। मेरो छोरीले मलाई सपोर्ट गर्यो सानैदेखि। 1 घन्टा उसले बाइबल पढ्ने टाइम छुट्याउँथ्यो। मैले कहिल्यै सिकाएन, हामी आमा बाउले कहिले पनि मेरो छोरीलाई पलङमा जानुभन्दा अगाडि खुट्टा धुनुपर्छ भने सिकाएन, दाँत मोल्नुपर्छ भने सिकाएन। प्रभुले सायद यसलाई धेरै चोट लाग्छ भनेर होला मलाई एउटा ज्ञानी छोरी दिनुभयो पहिला। अनि छोरीले 1 घन्टा जहिले बाइबल पढ्थ्यो, ओछ्यानमा जानुभन्दा अगाडि खुट्टा धुने आफै उसले जानेको थियो, दाँत मोल्थ्यो, उसको चिजहरू यति राम्रो सम्हालेर राखेको हुन्थ्यो। 14 वर्ष 18 वर्षको उमेर हुँदाखेरि उसले घर छोडेको, उसले प्रभुको वचन पाएर बाबा म पढ्न जान्छु, मलाई प्रभुले वचन दिएको छ भने अस्ट्रेलिया जस्तो जग्गामा गयो। हामीले दिल्लीबाट फ्लाइटमा हालेर उसलाई त्यसै कहाँ जान्छ जान्छ छोडिदियो। खालि यति थियो, अस्ट्रेलियामा हामीहरूको क्रिस्चियन परिवारले हामी एक्सेप्ट गरिदिन्छौँ, बहिनीलाई 1 महिना राखिदिन्छौँ भने त्यति भरमा ऊ गयो। छोरीले पछाडि हामीलाई अस्ट्रेलिया ल्याएको, त्यसले गर्दा बाटो खोलेकोले गर्दा आज म तपाईँहरूको छु। मलाई कुनै पनि चर्चले पहिला बोलाएर म आएको होइन, छोरीको द्वारा प्रभुले त्यो आदर दिएको कारणले गर्दा बाटो खोल्यो अनि म यसरी हिँड्नु सक्ने भएँ। अनि 22 वर्ष पछाडि मात्रै मैले मेरो छोरा पाएँ। अनि योपालिदेखि छोराले एकदम चर्चमा किचनमा काम गर्छ, किचन टिममा लागेर काम गर्छ, अब राम्रो प्रकारले सङ्गति गर्दैछ। मैले यति साह्रो सुनेँ कि छोराको रुममा भिडियो गेमको क्यासेटहरू थियो, सबै निकालेर क्लिनअप गरे अरे, उसको रुममा बाइबल मात्रै छ अरे। अब म जाँदा मैले भेट्ने रहेछ है। त्यसले गर्दा अब अर्को साल चाहिँ हामी बिहाको लागि सोच्दैछौँ। त मैले चाहिँ भोगेको कुराहरू बताउँछु, कहिले पनि मिस्टेक नगर्नुहोस्, नानीलाई जित्ने कोसिस गर्नुहोस् हरदम। हाम्रो हेमा भान्जीको पनि खुसी लाग्यो, काम नगरिकन घरमा एउटा हाउसवाइफ भएर बस्नुभएको छ, तर तपाईँले जित्नुहुन्छ, आफ्नो नानीहरूलाई जितेर छाड्नुहोस् है। त्यहाँबाट 18 वर्षसम्म चाहिँ दुःख गर्नुभयो भने त्यहाँबाट उता त ढेँडो रोटो जस्तो खाँदा पनि हुन्छ, नानी युनिमा गएपछि प्रभुको डर लिएर जान्छ, त्यहाँबाट तपाईँलाई सुर्ता पर्दैन। नानीहरू चाहिँ हातबाट गएपछि टेस्टिमोनी जाँदो रहेछ, नमर्नु न बाँच्नु, कहीँ जाँदा खुसी पनि हुँदैन, 24 घन्टा नानीको याद आउँछ, कति पिर हुँदो रहेछ। तर हरेस नखानुहोस्, प्रभुले लास्ट तल धुलोमा गएकोलाई पनि फर्काउँछु भनेको छ। यो कुरा चाहिँ प्रतिज्ञा दाबी गर्नुहोस्। अघि मैले लिडिया दिदीको घरमा प्रतिज्ञा दिएर आएँ, प्रतिज्ञा दाबी गरेन भने कहिले पनि आफ्नो बनाउन सकिँदैन। प्रतिज्ञा क्लेम गर्नुपर्छ, रुनुपर्छ, त्यो बाइबलको त्यो पन्नामा आँसु झरेको हुनुपर्छ, अनि प्रभुले कदर गर्नुहुन्छ। यो कुरा चाहिँ हामी याद गरौँ है। त कहिले पनि तपाईँहरू दुईजनाले हामी घरमा हल्ला नगरौँ, डिस्कस डिबेट नगरौँ, कहिल्यै झगडा नगरौँ, बोल्दाखेरि मिठो प्रकारले बोलौँ, प्रभुलाई डिस्टर्ब हुन्छ भनेर हामी प्रभुलाई डिस्टर्ब हुन्छ, यति प्रभुको नाउँलाई माथि उचालेर बाँच्न चाहनुभयो भनेदेखि त्यहाँदेखि तपाईँहरूको घर त्यही आदत हुँदै लाग्छ। आदत कोही चर्को स्वरले बोल्यो, रिसाएर बोल्यो भने पनि अस्ति हामीले के सल्लाह गरेको भन्नुपर्छ। के सल्लाह गरेको थियो? मिठो बोल्ने भन्नुहोस् त, मिठो बोल्ने, त्यतिले बनिन्छ घर है।
मिठो बोल्ने,
मलाई कतिवटा कुरा हाम्रो भाइ उरियलको बाबाले सिकाउनु भयो होइन। अब अच्छा, अब हामी त्यतातिर जाँदैनौँ। अब घर घर मिलेर चाहिँ चर्च हुन्छ। मत्तीको किताब 16 अध्यायमा आउनुहोस्। त्यो प्रकारको घर घर मिलेर चाहिँ चर्च हुन्छ। मत्तीको किताब 16 अध्यायमा, 16 अध्यायको पढिदिनुहोस्, 18 पद पढिदिनुहोस्।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
भन्दछु, पतरस हौ, बनाउनेछु। हो, यो चाहिँ अब के भयो? चर्च। यस्तो घर घर मिलेर चर्च हुन्छ। चर्चमा जब शैतानले आक्रमण गर्छ, घरमै बुढाबुढी झगडा परेर आएको हुन्छ, घरमै डिस्कस परेर आएको हुन्छ, घरमै मुख लाग्ने आदत हुन्छ। चर्चमा आएर एकछिन एक्टिङ गरिदिन्छ, झगडा नपरेको जस्तो। फेरि चर्चको सर्भिस सकिन्छ, गाडीमा चढ्ने बित्तिकै टोकाटोक सुरु भइहाल्छ। यो यस्तो भयो भनेदेखि के हुन्छ? शैतान हाँस्छ। त घरमै बुढाबुढी डिस्कस नपर्ने, मिठो प्रकारले सल्लाह चल्ने, नानीहरूलाई अधीनमा राख्ने चाहने यस्तो खालको प्रयास भएको छ भने चर्चमा आयो भने पनि त्यहीको त्यही मान्छे हो। जस्तो विदिन त्यस्तै विदाउट, जस्तो भित्र त्यस्तै बाहिर छ भने केही फरक पर्दैन। त्यहाँबाट चर्च बन्यो, अनि चर्च चर्च मिलेर चाहिँ एक दिन यरूशलेम सहर बनिन्छ। आउनुहोस्, यहाँनिर हामी पाउँछौँ भजनको किताब 147 अध्यायमा, त्यहाँबाट हामी अगाडि बढ्छौँ। 147 अध्याय 2 पद पढ्नुहोस्।
परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ। उहाँले इजरायलका निकालिएकाहरूलाई भेला पार्नु गराउनुहुन्छ।
हो, यरूशलेम भनेको चाहिँ ठुलो सहर जो भविष्यमा आउँदैछ। संसारभरिको मण्डली जब एकत्रित हुन्छ त्यसलाई चाहिँ जेरुसलेम भन्छ, त्यो सहर। अघि चाहिँ व्यक्ति विशेष, त्यसको बादमा घर, त्यसको बादमा चाहिँ यरूशलेम सहर बनिन्छ है। त प्रभुले यस प्रकारको डर हाम्रो जीवनमा हालिदिएका हुन्। अब हामी अरू त के हेर्नु र होइन, अब घरको कुरा त्यो हो। अब अर्को कुरा अलिकति नानीहरूलाई सिकाउने जिम्मेवारी चाहिँ कसको हुन्छ ज्यादातर भन्दा सुरुदेखि नै त्यो सिद्धान्तमा हेरौँ। कतिचोटि टाउको हालहाल हुन्छ, घरको आमा ठिक हुनुपर्छ क्या भनेर मान्छेले लेक्चर दिँदै गरेको हुन्छ। कतिले फेरि भन्दै गरेको हुन्छ, अब बाउ नै त्यस्तो लुते भएपछि कहाँबाट हुन्छ भन्दै गरेको हुन्छ। त मान्छेले भनेको नसुन्नु। सुरुदेखि नै उत्पत्तिको किताबमा हामी पाउँछौँ, 18 अध्यायमा आउनुहोस्। 18 अध्यायको 19 पदमा चाहिँ यो रेस्पोन्सिबिलिटी, घरको रेस्पोन्सिबिलिटी प्रभुमा बढाउने हुर्काउने रेस्पोन्सिबिलिटी जिम्मेवारी चाहिँ ज्यादा 100% त भन्दिनँ, ज्यादातर 60-70 कोल्टे त्यो तराजु चाहिँ बुढापट्टि अथवा घरको बाउमाथि जिम्मेवारी हुँदो रहेछ। त पढिदिनुहोस्, दोहोरिएको छ 18 को 19 पद।
किनकि म उनलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई र उनी पछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहन् भनी आज्ञा गर्नेछन्।
चिन्दछु।
फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहमको जीवनमा पूरा गर्न सकुन्।
हेर्नुहोस्, अब्राहमको सम्बन्धमा परमेश्वरले भन्नुहुँदैछ, मैले तिमीलाई जुन जुन प्रतिज्ञाहरू दिएको छ त्यो पुरा हुने हो भनेदेखि चाहिँ कन्डिसन चाहिँ के छ, शर्त चाहिँ के छ, तिमीले आफ्नो घरलाई प्रभुको धार्मिकतामा, प्रभुको डरमा, पवित्रतामा आफ्नो छोराछोरीलाई हुर्काउनु बढाउनु। त्यहाँ भन्यो सकेन, किन त्यो कुरा त्यो सिद्धान्त दोहोरिएको छ। एफिसीको पत्रीमा आउनुहोस्, हो कि होइन सर? ज्यादातर बाउमाथि जान्छ जिम्मेवारी चाहिँ। अब त्यो कसरी हुन्छ अलिकति म बताउँछु होइन। एफिसीको पत्री 6 अध्यायमा आउनुहोस् त। 6 अध्यायको यहाँनिर 4 पद पढ्नुहोस् त लु, जिम्मेवारी कसको रहेछ?
अनि हे बुबाहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर।
हे बाबुहरू हो, नउठाऊ, देख्नु, प्रभुको डर, प्रभुको चेतावनी, प्रभुको अनुशासन चाहिँ कसले दिँदो रहेछ? घरको बाउ भन्नु सबजनाले। बिचरा बुढी जति नै स्मार्ट भए तापनि त्यो केटासँग बिहा गरेर आएको, त्यो केटालाई अब के भन्नु पर्यो घरको बाउलाई? मेरो पुरानो नियममा हो भने त अब्राहमलाई साराले प्रभु भनेको एकदम ठुलो मास्टर भनेर सम्बोधन गरेको। अहिले त त्यस्तो प्रभु भन्नु पर्दैन, तर तपाईँ चाहिँ घरको हेड हो। अब हेडले के गर्छ? आर्मीमा पनि तपाईँलाई थाहा छ, प्रायः त तपाईँहरू कतिजना ब्रिटिस आर्मी हो, पहिला कन्स्टेबल अथवा सानो मान्छे अगाडि बन्दुक लिएर बढ्छ कि क्याप्टन अगाडि जान्छ भन्नुहोस् त? खोइ त यतातिर कन्स्टेबल जान्छ अगाडि। आर्मीमा लडाइँ हुँदाखेरि सबैभन्दा सानो लुते बन्दुक बोकेर अगाडि जान्छ कि क्याप्टन जानुपर्छ?
हाम्रोमा त सोल्जर पहिला हुन्छ,
उल्टा हो नि त्यो त बुढीलाई अगाडि राखेर बुढा पछाडि बसे जस्तो भइगयो।
सोल्जर अगाडि क्याप्टन पछाडि हुन्छ हाम्रो त।
हुकुम मात्रै क्याप्टेनको होइन।
तर अब खासै लडाइँमा चाहिँ क्याप्टन अगाडि जाने हो क्या। अगाडि क्याप्टन गएन भनेदेखि त पछाडि बसेर हुकुम मात्र। तर लडाइँमा बाटो देखाउने एउटा मान्छे त गएको हुनु पऱ्यो नि अगाडि पनि है। अब मतलब यसो अलिकति सुन्दा अब अलिकति वियर्ड जस्तो, तर हुनसक्छ, म गल्ती पनि हुनसक्छ होइन। तर प्रभुको सिद्धान्तमा चाहिँ यहाँ भन्दैछ बाउ अगाडि जानुपर्छ। भन्नु मतलब अब जहिले बिहानै उठेर घरको बाउले फ्यामिली प्रेयर भन्नु पऱ्यो। अब पुरा टाइम टेबल मिल्दैन नि, जस्तै टाइम टेबल स्क्विज गरेर भए पनि बिहानै बाउ अलिकति अब लामो सुत्ने घुरिरहने खालको बाउ छ भने त आशा नगर्दा पनि भयो। तर बाउले अलिकति आफ्नो घर बनाउनुलाई अलिकति छिटो उठ्नुपर्छ, 15 मिनट छिटो। एक दिन एउटा मान्छेले आएर प्रभुको दासलाई भन्यो अरे, मलाई बिहानै उठ्नुको लागि प्रार्थना गरिदिनुहोस् न भन्यो अरे। गरिदिन्छु, तर के त एउटा खुट्टा चाहिँ पलङ मुनि झारेर सुत्छस् भने चाहिँ म गरिदिन्छु भने। भन्नु मतलब बुझ्नुभयो कुरा, तिम्रो पनि प्रयास हुनुपर्छ एउटा खुट्टा चाहिँ बाहिर झार्ने। तिमी चाहिँ 8 बजीसम्म सुत्ने इच्छा गर्ने, अन्त मैले तिमीलाई प्रार्थना गर्दा प्रभुले जुरुक्कै बोकेर त उठाउँदैन, तिम्रो पनि प्रयास हुनुपर्छ भनेर एउटा खुट्टा चाहिँ बाहिर झारेर भनेर हो। भन्नु मतलब तपाईँ र मेरो कति भुस निन्द्रा लागेको हुन्छ, तर 7 मिनटको लागि मुटु मिचेर 7 मिनट अगाडि उठेर आँखामा चिसो पानी छ्यापेर त्यो घरको बाउले फ्यामिली प्रेयर भन्यो भने बुढीले के भन्नुपर्छ? हजुर भन्नु सबजना। त्यसरी त्यो नानीले सुन्छ नि त, त्यो नानीले सुनिरहेको हुन्छ बाउ कराएको न आमाले हजुर भनेको, हजुर छु भन्यो, बुढी पनि ठ्याक्कै आएर घुँडा टेक्यो अनि छोटो गीत गायो, एउटा वचन हेऱ्यो, ठ्याक्कै सक्यो। नानीले कमसेकम त्यो नानीको दिमागमा पस्दैन, तर बाउले फ्यामिली प्रेयर भनेर कराएको, त्यहाँबाट बुढीले हजुर भनेर आएर घुँडा टेक्यो। देख्छ कि देख्दैन भन्नुहोस् त? त्यतिले पनि फरक पर्छ। मेरो आमा चाहिँ बुढाप्रति चाहिँ सबमिसिभ रहेछ है, मेरो बुवा बाउ कराएपछि चाहिँ हजुर एटेन्सन हुनुपर्दो रहेछ है भनेर जाने। तर फ्यामिली प्रेयर तपाईँ गर्दै गर्नुहोस् है, म यहाँ टाउको दुखेर सुतिरहेको छु, ए यसै भन्नुपर्ने रहेछ। सिक्छ सिक्दैन? त्यही त, क्याप्टन अगाडि जानु पऱ्यो। त्यो क्याप्टनले त्यति भन्यो भने बुढीले हजुर भन्यो भने त्यो नानीले देख्छ। त्यहाँबाट बुढीले सबमिसन भएको देखेर नानीले पनि हजुर हुन्छ। अनि अलिअलि अलिअलि एक एकवटा भर्स मात्रै हो, नानीलाई लामो फ्यामिली प्रेयर गऱ्यो भने फ्यान भएर लड्छ, कहिले त्यस्तो गर्नु हुँदैन। एउटा भर्स पढ्यो, तिमी प्रार्थना गर नानी भने सट्टै छोडिदिनु, नानीलाई छोडिहाल्यो। अनि फ्यामिली प्रेयर एक एकवटा भर्स गर्दै त्यसरी पढ्ने है। अब त्यो पनि सकियो। अब त के हेर्नु र अरू त धेरै होइन। अझ यो के अरे घर प्रभुले दिनुभएको छ, घरको भन्दा ज्यादा घर बनाउनेलाई आदर, प्रभुलाई आदर दिनुपर्छ। घरमा कहिले हल्ला हुनु हुँदैन भनेर हेरिहाल्यो। धेरै मह खायो भने पनि के भन्छ तितो हुन्छ अरे क्या, अब कम्ती कम्ती राम्रो। अब घरको नाम, अब घरको नाम चाहिँ घरको नामभन्दा अगाडि डेडिकेसन भन्छ नि, डेडिकेसन यो बुझिराखौँ। अस्तिदेखि मैले तपाईँलाई आएर बताएँ, हामी व्यवस्थामा छैनौँ, हामी इजरायली पनि होइन। मेरो पछाडि भन्नुहोस्, हामी व्यवस्थामा छैनौँ भन्नुहोस्, हामी इजरायली पनि होइन, हामी भेडा पनि मार्दैनौँ, हामी यरूशलेम पनि जाँदैनौँ, हामी इजरायली होइन है। यो कुरा बुझ्नुहोस्। अब म एउटा कुरा बताउँछु त, इजरायलीहरू चाहिँ अहिले पनि इजरायल देश छ। इजरायलीहरूलाई परमेश्वरले पुरानो नियममा चारवटा किताब दिएको थियो, दोहोऱ्याएर भन्छु, त्यो व्यवस्थाको किताब हो। प्रस्थान, लेवी, गन्ती, व्यवस्था विवरण, चारवटा व्यवस्थाको किताब दिएको थियो। चारवटा व्यवस्थाको किताबमा चाहिँ के लेखेको थियो भन्दा त्यो चाहिँ इजरायलसँग करार बाँधेको, त्यो करार पनि अहिले छैन। हिब्रूको किताब 8 अध्यायको 7 पद, दोस्रो कोरिन्थी 3 अध्यायको 13 पद अनुसार चाहिँ अहिले त्यो करार छैन। पढिदिइहाल्नुहोस् न, हिब्रूको किताब 8 अध्यायको 7 पद पढ्नु। That covenant, that testament is no more valid. That was between God and Israel, and for that God gave 4 books of law, that was Exodus, Leviticus, Numbers and Deuteronomy. लो, मैले कुन चाहिँ किताब भने अहिले? हिब्रू 8:13।
एउटा नयाँ बाचा
एउटा नयाँ बाचा।
भनिकन उहाँले पहिलोलाई पुरानो पार्नु भएको छ।
अनि
अब जुन चाहिँ पुरानो पारिन्छ र बुढो हुन्छ त्यो लुप्त हुन लागेको छ।
भन्नु मतलब चाहिँ ओल्ड टेस्टामेन्टको जुन चाहिँ कभिनेन्ट छ इजरायलसँग बाँधेको, जुन चाहिँ लको किताब छ, त्यो चाहिँ नो मोर भ्यालिड भनेको, अब्सोल्युट भनेको चाहिँ त्यो चाहिँ राखेको मात्रै हो। यसरी यसरी इजरायल स्टार्ट भएको थियो, परमेश्वरले यसरी विधि दिनुभएको थियो, त्यहाँबाट नयाँ नियम यसरी पलाएर आएको हो। सबै कुरा साङ्केतिक छाया मात्रै हो। ओरिजिनल जिजस आइसक्नु भएको छ, त्यो जस्ट एउटा नमुनाको लागि, थापनाको लागि राखेको छ। त्यो चाहिँ अब्सोल्युट भनेको चाहिँ इलोप हुन आँटेको छ, हराइसक्न आँटेको छ। एउटा पुरानो के भन्छ बुक आर्काइभमा राखेको जस्तो भनेको जस्तो मात्रै हो। अहिले हामी चाहिँ नयाँ करारमा छौँ हो। अब पुरानो करारमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो व्यवस्थामध्ये एउटा व्यवस्था चाहिँ के थियो, घर डेडिकेसन भन्नुहोस् त। हो, घर डेडिकेसन थियो त्यति बेलाको समयमा। हेर्नुहोस् है, व्यवस्थामा चाहिँ अब एकजनाले को बाटो रहेछ भन्नुहोस्। नयाँ नियममा चाहिँ व्यवस्थाबाट छुटकारा, सबजना भन्नुहोस् त, व्यवस्थाबाट छुटकारा भनेर एउटा सिँगै अध्याय लेखेको छ। कुन चाहिँ अध्याय हो? कति?
रोमी 7 हो कि 8 हो, दुईटा।
7 अध्याय भन्नुहोस्। हेर्नुहोस्, यो बाइबलको कुरा विश्वासीले राम्रो बुझोस् भनेर चाहिँ परमेश्वरको पवित्र आत्माले यति साह्रो पावलद्वारा रोमीको किताब 7 अध्याय चाहिँ व्यवस्थाबाट छुटकारा भनेको चाहिँ हामी इजरायली होइन, हामी यरूशलेम पनि जाँदैनौँ, हामी लामो लामो पगरी पनि लाउँदैनौँ, हाम्रो बिचमा शास्त्री फरिसीहरू पनि हुँदैन, हामी भेडाहरू पनि काट्दैनौँ, हामी इजरायलको चाडहरू पनि मान्दैनौँ आज भनेर प्रभु यीशु मसीह आइसक्नुभयो, नयाँ करार बाँधिसक्नुभयो भनेर चाहिँ व्यवस्थामा छैनौँ भनेर भन्छ हामीलाई हो। अब व्यवस्थामा हुँदाखेरि चाहिँ इजरायली जातिलाई चाहिँ यो प्रकारको आदेश थियो, तिमीहरूले घर बनाइसकेपछि घर डेडिकेसन गर्नु भनेर थियो। तर सुन्नुहोस्, अब त्यति बेला चाहिँ त्यो डेडिकेसन गर्दा चाहिँ वान्स एकखेप तपाईँले घर चाहिँ समर्पण गरिसकेपछि, सुन्नुहोस् है ध्यान दिएर, समर्पण गरिसकेपछि चाहिँ डेडिकेट गरिसकेपछि चाहिँ त्यो घर चाहिँ कहिल्यै बेच्नु पाउँदैन थियो। सबजना भन्नुहोस्, के गर्नु पाउँदैन थियो? घर र जमिन चाहिँ कहिले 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 बिक्री हुँदैन थियो। अब बिक्री भयो, मलाई लोन पर्यो, मेरो इजरायली भाइ उहाँ हो भनेदेखि मैले उहाँकोमा गएर मलाई साह्रो लोन पर्यो, मलाई मेरो घर किन्दैन भन्दा इजरायली भाइले किन्नु पाउँथ्यो। अनि किन्यो भने पनि 7 वर्षभित्रमा त्यो भाइकोमा फर्काइदिइहाल्नु पर्थ्यो घर, 7 वर्षमा फर्काउनु सकेन भने ढिलो भयो भने 25 वर्ष पुग्दा जुबिली हुँदा त सित्थैमा दिनु पर्थ्यो त्यो पैसा। मैले अब त्यो तिरोस्, तिर्न नसकोस्, त्यो फर्काइदिनु, लिबर्टी दिनु पर्थ्यो। अच्छा, अब मलाई तपाईँले उत्तर दिनुहोस्, पढिहाल्नु न, लेभिटिकस 25 अध्यायमा आउनुहोस्। त्यो मुखले भन्यो भने त पत्याउँदैन होइन। लेबीको किताब 25 अध्यायमा घरमा गएर पनि अध्ययन गर्नुहोस् हो, अनि अध्ययन गरेर राम्रो बुझेर मात्रै अरूलाई बताउनुहोस्। 25को शीर्षकमै छ विश्राम वर्ष र जुबिली वर्ष हो। अब सबै हामी पढिबस्दैनौँ। 25को एकैताल पढिदिनुहोस्, 23 पद पढिदिनुहोस्।
जमिन सदाको निम्ति नबेचियोस्, किनभने जमिन मेरो हो, किनकि तिमीहरू मेरा साथमा परदेशी र प्रवासीहरू हौ।
नबेचियोस्, मेरो हो। हो, अब त्यहाँबाट 25 पद पढिदिनुहोस्।
यदि तिम्रो भाइ गरिब भएको छ र आफ्नो अधिकारको भागमध्ये केही बेचेको छ भने र त्यसका नजिकका आफन्तहरूमध्ये कोही यसलाई छुटाउन आउँछ भने त्यसले आफ्नो भाइले बेचेको जमिन दाम तिरेर छुटाओस्।
हो। अनि त्यहाँदेखि फेरि 29, कुनै मानिसले पर्खालले घेरिएको सहरभित्र बस्ने घर बेच्यो भने त्यो बेचिएको समयदेखि पुरा एक वर्षभित्र त्यसले त्यसलाई दाम तिरेर छुटाओस्। पुरा एक वर्षभित्र त्यसले यसलाई दाम तिरेर छुटाउन पाउनेछ। त्यो एक वर्षभित्रमा छुटाउन सकेन भने 25 वर्षमा फर्काइदिनु। त्यो त जमिन कहिले नबिग्रियोस्, तपाईँ हेर्दै जानुहोस्, घर पनि कहिले बेच्न पाउँदैन। एकखेप डेडिकेसन गरिसक्यो। अब हामी त नयाँ करारमा छौँ। अब हामी नयाँ करारमा भएको मान्छेले पुरानो करारको एउटा व्यवस्था निकालेर, एउटा विधि निकालेर ल्याएर यहाँ झुन्डायो भनेदेखि चाहिँ दामी नयाँ सुट सिलाइराखेर नयाँ सुटको पछाडिपट्टि अथवा बाउला चाहिँ किचनको थोत्रे झत्ता ल्याएर टालेको जस्तै हुन्छ भनेर लेखेको छ। कहिले पनि त्यसो गर्नु हुँदैन। हामी क्रिस्चियन भइसकेपछि कहिले पनि पुरानो करारको एउटा पुरानो नियमको एउटा वचनलाई टिपेर ल्याएर गर कि गर, यो गर्नुपर्छ भन्नु हुँदैन। हुनसक्छ हाम्रो पूर्वजहरूले, अग्रजहरूले कतिवटा कुरा नजानेर गरेको हुन्छ यो कुरा। त हामी आज जुन उनीहरूले गरे त्यही होइन, बाइबलले के भन्छ त्यो हामी गर्नुपर्छ हो। अब यस कारणले गर्दाखेरि चाहिँ अब कहिले घर बेच्नु पाउँदैन थियो, कहिले जमिन बेच्नु पाउँदैन थियो। बेचिहाले इजरायली दाजुभाइलाई भनेदेखि छुटकारा गर्नु पर्थ्यो। अब हामी त इजरायली होइन, हामीले घर बेच्छौँ कि बेच्दैनौँ? बिस्तारै भन्नुहोस् ल, दाम पायो भने के पायो भने पहिला त्यो बाहिरको बोर्ड हुन्छ नि नाम लेखेको, त्यो चाहिँ सट्टै उकाएर झोलामा हालिहाल्छ त्यो। त्यहाँबाट दाम थापेपछि अर्को पल्ट जाने हो, त्यो झुन्डाइदिने हो त्यहाँ हो। यस कारण हामीले चाहिँ प्र्याक्टिकल व्यावहारिक कुरा गर्नुपर्छ, रियलिस्टिक हुनुपर्छ। पक्का डेडिकेसन गर्ने हो भनेदेखि गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ पहिला इजरायली हुनुपर्छ, क्रिस्चियन हुनु हुँदैन। के हुनुपर्छ? तपाईँ यतातिर बस्नु हुँदैन, तपाईँ यरुसलेम जानुपर्छ। तपाईँले जिजस क्राइस्टलाई जेठा दाजु भन्नु पाउँदैन, तपाईँले परमेश्वरलाई हे परमेश्वर मात्रै भन्नु पाउँछ। तपाईँ क्रिस्चियन होइन, तपाईँ जुडाइजममा छ। आकाश र पतालको फरक पऱ्यो नि हो। यीशु ख्रीष्टको रगत दाबी गर्नु भएन। त त्यसो गर्यो, दुईटामा मिक्स गऱ्यो भने चाहिँ मत्तीको किताबमा आउनुहोस्, के हुन्छ? 9 अध्यायमा आउनुहोस् त, 9 अध्यायको 16-17 पद पढ्नुहोस् न।
कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन,
पुरानो वस्त्रमा भन्नु मतलब पुरानो नियम पुरानो नियम हो, नयाँ नियम नयाँ नियम हो, जोड्नु कोसिस नगर्नु है, दुईटालाई जुदाउन कोसिस नगर्नु है भन्दैछ। अनि
किनकि त्यस टालोले वस्त्रलाई खिच्दछ र फटाई झन खराब पारिदछ।
खिच्दछ। अनि
न त मानिसहरूले पुराना मसकहरूमा नयाँ दाखमत हाल्छन्, नत्र ती मसकहरू फुट्छन् र दाखमत पोखिन्छ र मसकहरू नष्ट हुन्छन्। तर तिनीहरूले नयाँ दाखमत नयाँ मसकहरूमा हाल्छन् र दुवै जोगिन्छन्।
हो हेर्नुहोस्, अब यस कारणले गर्दा नयाँ करार भनेको अलग्गै हो, पुरानो करार अलग्गै हो। दुईटा ल्याएर जोड्नु नखोज्नु, झगडा पर्छ। नयाँ कोटमा पुरानो झत्ता टालेको जस्तो हुन्छ, पुरानो लुगामा नयाँ टालेको जस्तो हुन्छ। अलग अलग छुट्याउन सक्नुहुन्छ। बाइबलको कुरा बताउने मान्छे पनि शास्त्री भन्छ, जसले चाहिँ बाइबलको कुरालाई राम्रोसँग बताउन सक्ने मान्छे पनि मत्तीको किताब 13 अध्यायमा आउनुहोस्, कस्तो हुनुपर्छ अरे। 13:52, 52 पद पढ्नुहोस्।
तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यका लागि शिक्षा दिएको हरेक शास्त्री घरको एकजना मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना चिजहरू निकाल्छ।
भन्नुभयो यो चाहिँ नयाँ हो भन्छ अरे, यो चाहिँ पुरानो है, चट्टै छुट्याइदिन सक्नु पर्यो। अब जस्तो भाइ उरियल र म भारतबाट आयौँ, हाम्रो भारत 1947 मा स्वतन्त्र भयो ब्रिटिसको राज्यबाट। त्यति बेलासम्म ब्रिटिसले 400 वर्षसम्म दमन गरेर आएको थियो। अब भाइ उरियल र मैले होइन हो, हामी त पहिलाकै ब्रिटिसको राज्यमा जान्छौँ भनेर हामीले इन्डियाको पैसा पनि चलाउन छोड्यौँ। हामी दुईजना अक्वर्ड भएर, एकदमै वियर्ड भएर, अप्ठ्यारो मान्छे भएर चाहिँ ब्रिटिसको रानीकै फोटो राख्यौँ। त्यहाँबाट ब्रिटिसकै तरिकाले जिउन खोज्यो भने हामीलाई लखेट्छ कि लखेट्दैन? अरे तिमीहरू यहाँको भात खाएर यहाँको पानी खाएर पैसा नचलाउने ब्रिटिसको रानीको उपासना गर्ने तिमीहरू क्या हो यस्तो? तिमीहरू यहाँ बाँच्न सक्छ? यो देशमा 1947 मा स्वतन्त्र भएको यहाँको कानुन अनुसार बाँच भन्छ कि भन्दैन? हो, हामी क्रिस्चियन भएर पुरानो नियममा गएर कुनै व्यवस्था टिपेर ल्याएर लगाउन कोसिस गऱ्यो भने चाहिँ त्यस्तै हो। त्यो त नयाँ नियममा हाउस डेडिकेसन हुँदैन। मेरो पछाडि हुँदैन भन्नुहोस्। के चाहिँ हुन्छ त अब डेडिकेसन भएन भने चाहिँ नयाँ नियममा चाहिँ धन्यवाद मात्रै हुन्छ। प्रभु घर दिनुभयो धन्यवाद। घर छैन भने चाहिँ के गर्नुपर्छ?
धन्यवादै दिनुपर्छ भन्नुहोस् न, सजिलो छ हो। अच्छा, घर पहिरो लग्यौँ के गर्नुपर्छ? धन्यवादै दिनुहोस्। किरायको घर नि त केही त्यस्तो नयाँ नियममा कुनै त्यस्तो भारी बोकाएको छैन हो। खालि नयाँ नियममा प्रभु घर दिनुभयो, धन्यवाद। तर नाम चाहिँ के को लागि घरिघरि भनेपछि त्यसलाई चाहिँ गुड प्र्याक्टिस भन्छ। सबजना भन्नुहोस् त, गुड प्र्याक्टिस भनेपछि के हो? फिलिपीको किताबमा आउनुहोस्, म तपाईँलाई बताउँछु। त्यहाँबाट म ब्रदर भक्सिङको पनि कुरा गर्छु है तपाईँहरूसँग हो। बुझेर गऱ्यो भने चाहिँ सजिलो हुन्छ, बुझेर गरेन भने चाहिँ आज म्याराथन रेस कुद्ने मान्छेले चाहिँ फलामको एउटा के गरेछ, चेन बनाएर चाहिँ खुट्टामा बाँधेछ, अनि स्पिड म्याराथन रेस कुद्नु थाल्ने। लाटा भयो कि भएन? म्याराथन कुदेको अरे वर्ल्डमा सबलाई जितो भनेर खुट्टामा के बाँधेछ? फलामको चेन भन्नुहोस् त, अनि कुद्नु बल गरेछ। बुझेन भने क्रिस्चियन जीवन भारी हुन्छ हो। मैले अस्ति तपाईँहरूलाई पर चर्चमा बताउँदै थिएँ नि बाइबल स्टडीमा हो, पुरानो नियम पालन गर्न जौडे खालको मान्छे आयो। फर्स्टमा त गट्टा फर्सी काँक्रा ल्यायो, फेरि अर्को जौडे आयो, त्यो जौडेले के ल्यायो? एउटा गोरु ल्याएछ। त्यो पनि कहाँ बाँधेछ? पुलपिटको छेउमा हो। कहाँ बाँधेछ? किन सबै त्यो व्यवस्था अनुसार काँक्रा फर्सी ल्याएर चर्चमा खुसी पार्नेहरूले त चर्चकै छेउमा ल्याएर राखिदिन्छ नि त। नल्याउनु भनेको छैन, चर्चमा कतिजना खाने मान्छे बसेको छ ल, किन त्यो अलिकति झोलामा ल्याउनु, बोरामा ल्याउँदा हुन्छ। तर यो चाहिँ आज्ञा पालन गर्दैछु भने चाहिँ कहिले हुँदैन। अनि यस कारण त जसले गोरु ल्यायो लास्टमा त्यसलाई केमा खलखल पसिना भयो? कुन चाहिँ छोरा? जेठा छोरा भन्नुहोस् न। जेठा छोरा पनि भनेको छ कि छैन? हो, त्यसले त कतिजनाले काँक्रा फर्सी ल्याउँदा अरू अवाक भएर हेर्छ, तर त्यही मान्छेलाई खलखल पसिना पार्नु पऱ्यो भने गोरुले भन्नुपर्छ। गोरु पनि ल्याएर पुलपिटमा बाँधेछ भने जेठा छोराले त भन्नुपर्छ, सक्छ?
सक्दैन।
हो, मैले तपाईँलाई डिटेल बताइसकेँ नि, व्यवस्था हामीले स्टडी व्यवस्था पालन कोही धर्मी हुँदैन, त मान्छे जातिले पालन गर्नु नसक्दा नि प्रभु यीशु मसीहले आएर व्यवस्थालाई पुरा गरिदिनु भएको। अनि प्रभु यीशु मसीहलाई विश्वास गर्दा हामी सित्तैमा धर्मी भएको, यो कुरा हो। अब यहाँ फिलिपीको किताब 4 अध्यायको 8 पदमा यहाँ एक्सेप्सनल क्लज भन्छ। एक्सेप्सनल क्लज भनेको चाहिँ अब नयाँ नियममा धेरै विधि विधानहरू छैनन्, मसिनो मसिनो आज्ञाहरू मात्रै छ। जस्तो नयाँ नियमको आज्ञा सुन्नुहोस्, कसैको बारेमा do not speak evil against anyone. कति सजिलो आज्ञा सुन्नुहोस् न, यसो भनेको छ, do not speak evil against anyone भनेपछि त्यो आज्ञा हो। कसैको बारेमा तैँले खराब कुरा नगर है भनेपछि मरुन्जेल कसैको बारेमा खराब कुरा गर्नु हुँदैन, कति राम्रो। Do not get angry, नरिसा भन्छ, रिसाउनु हुँदैन। यस्तो सजिलो सजिलो आज्ञाहरू छ जो चाहिँ गर्न सकिन्छ। त फिलिपीको किताब 4 अध्यायको 8 पदमा चाहिँ एक्सेप्सनल क्लज भन्छ, 8 पद पढ्नुहोस्।
अन्तमा भाइहरू हो,
अन्तमा भाइहरू हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ।
अन्तमा भाइहरू, जे जे कुरा सत्य छन्, आदरयोग्य छन्, न्यायसङ्गत छन्, चोखा छन्, मनोहर छन्, लायकका छन्। अब के भनेको यो चाहिँ भन्दा चाहिँ अब कुनै ठोसै विधि विधान छैन, काहीँ पनि आज यसरी गर्नु भनेर लेखेको छैन, खालि सिद्धान्त मात्रै बताएको छ। यस कारणले गर्दा जुन जुन कुरा लायकको छ, प्रशंसायोग्य छ, गर्दाखेरि तारिफ हुने खालको कुरा छ गर्नु भनेकोले गर्दा हामी एल्सदाईमा, गान्तोकमा, धरानमा लामो सोती लाइन हुन्छ। अनि सोती लाइन हुने बित्तिकै टक्कै वचन सकिने बित्तिकै, खानाको प्रार्थना गर्ने बित्तिकै यस्तो फर्किने बित्तिकै एउटाले हुर्र प्लास्टिक डल्लो पारेर उता लान्छ, उता अर्को लाइन बस्छ। मानिलिउँ पहिल्यै प्र्याक्टिस गरेर आएको जस्तो, त्यो कहाँबाट आयो भन्दा बाइबलमा कहीँ नयाँ नियममा वचन सक्ने बित्तिकै यस्तो फर्किने, एउटा हुर्र प्लास्टिक लाने, त्यहाँबाट बाल्टीमा ल्याएर बाँड्नु भने कहीँ लेखेको छ भन, कहाँबाट आयो कसरी भन्नुहोस् त ल, कसले ल्याएको, कहाँबाट आयो त्यो प्र्याक्टिस?
छैन।
भक्त सिंह भाइले गुरुद्वारामा जस्तो गर्छ त्यो राम्रो कुरा ट्याक्कै चर्चमा ल्याएको भन्छ। अच्छा, त्यस्तो कुरा हो, त्यो राम्रो राम्रो कुराहरू भयो, त्यस्तो कुरा हामी प्र्याक्टिस गर्न सक्छौँ। अच्छा, अब कसैले मलाई भन्नुहोस्, 31 तारिक चाहिँ कुम्लो बोकेर हरेक चर्चमा जानु, रातभरि बस्नु भनेर कहीँ लेखेको छ? विचार गर्नु, 31 तारिक यताको मान्छे उता दुईजना कुद्दै गरेको हुन्छ, उताको मान्छे उता कुद्दै गरेको हुन्छ, प्रतिज्ञा बोकेको हुन्छ, अन्त हामी त गएको फल्ना चर्चमा प्रार्थना गरिदिनुहोस् ल भन्दै गरेको हुन्छ। त्यो कहाँ निकालेर देखाउनुहोस् त मलाई, कहीँ छ कहीँ? छैन। किन गरेको? गुड प्र्याक्टिस भन्नुहोस् त्यो पनि भाइ भक्त सिंहले निकालेको। हरेक चर्चमा वर्षमा यताको उता उताको यता गर्नु, कमसेकम अलिकति नयाँ फिल हुन्छ। अनि रातभरि अरू संसारको मान्छेले रातभरि नाचेर पटेका पड्काएर बितायो भने हामी विश्वासीहरू चाहिँ राम्रो गुड प्र्याक्टिस रातभरि प्रार्थना गरेर बस्नु, वर्षभरि हामीहरूको कहीँ मूर्खता छ भने मानिलिनु, मौका दिएको वर्ष भन्ने कुरा प्रभुले बनाउनु भएको, त्यति बेला प्रतिज्ञा माग्नु, अनि प्रतिज्ञा मागेपछि वर्षभरि त्यो प्रतिज्ञा पढ्ने दाबी गऱ्यो भनेदेखि कमसेकम एउटा च्याप्टर भए पनि पढ्ने हुन्छ भन्ने एउटा गुड प्र्याक्टिस एप्लाई गरेर हामी त्यसरी कुद्छौँ। अब बाइबलमा कहीँ तपाईँले दुईजना राति 31 तारिक राति उता कुद्यो अरे, सैला र मैले उता कुद्यो अरे भने कहीँ पाउँछ? त्यो सबैलाई गुड प्र्याक्टिस भन्छ हो। अनि एउटा कता कता यसो हेर्दा गुड, तर मलाई चाहिँ अलिकति नठिक लाग्ने प्र्याक्टिस पनि छ। त्यो चाहिँ के हो? बडा आशिष दिनुहोस् भन्नुहोस् सबजनाले, भन्नुहोस् न। म तपाईँलाई हेर्नुहोस्, यो हामीले यसो हेर्दा राम्रो देख्छ, तर कतिचोटि चाहिँ हेर्दा राम्रो गरे जस्तो, तर परमेश्वरको ग्लोरीलाई टच गर्दै गरेको हुन्छ। प्रभुको ग्लोरीलाई टच गर्नु हुँदैन। ग्लोरी भनेको चाहिँ उहाँको दुई चारवटा उहाँले पाउने कुरा छ, त्यसमा चाहिँ अलिकति 2% 1% कमिसन पनि खानु हुँदैन। कमिसन खायो भने मर्न सक्छ मान्छे। त्यो चाहिँ के हो भन्दा चाहिँ अब मानिलिनुहोस्, त्यो बताइहाल्छु। अब जस्तो मलाई हेर्नु सबजनाले, पवित्र आत्मा जुन पवित्र हुनुहुन्थ्यो त्यही हुनुहुन्छ, परमेश्वर त्यही हुनुहुन्छ, प्रभु येशू मसीह त्यही। अब प्रभुको आत्मा तपाईँभित्र, यहाँ भाइभित्र, अर्पणभित्र आयो, यहाँ दाजु बिर्खभित्र आयो, दाजु लालभित्र आयो, दाजु उतापट्टि हाम्रो डिके दाजुको भित्र आयो भने जुन आत्माले उहाँहरूलाई काम गर्छ त्यही आत्माले मलाई पनि त्यसरी नै काम गर्नुपर्छ। हेर्नुहोस्, अब पवित्र आत्मा पत्रसभित्र आयो। प्रेरितको किताब 10 अध्यायमा आउनुहोस्। अब प्रेरितको किताब 10 अध्याय, 10 अध्यायको पढिदिनुहोस् 24 र 25 पद। यहाँनिर पत्रसलाई एउटा मान्छेले के गरे पढ्नुहोस् त।
अनि भोलिपल्ट उनीहरू सिजरियामा पसे।
पछि
अनि कर्नेलियसले आफ्ना शाखा सन्तानहरू र इष्टमित्रहरूलाई भेला पारेर उनीहरूको बाटो हेरिरहेका थिए।
अनि
अनि पत्रुस भित्र आउँदै गर्दा कर्नेलियसले उनीसित भेट गरे र उनका पाउहरूमा परेर उनलाई दण्डवत गरे।
26
तर पत्रुसले यसो भन्दै उनलाई उठाए, उभिनुहोस्, म आफै पनि मानिस नै त हुँ।
ल हेर्नुहोस् त, कति ह्युमिलिटी भन्नुहोस् त सबजनाले, नम्रता भन्नुहोस् त। प्रभुको आत्मा आइसकेपछि पत्रसलाई त्यहाँको मान्छेले, कर्नेलियसको परिवारले बडा भन्यो कि अथवा के भन्यो, कति डिग्री ढोग्यो त्यो चाहिँ म भन्नु सक्दिनँ, वा खुट्टै छोयो कि, वा त 60 डिग्री हो कि 30 डिग्री हो कि 90 डिग्री त्यो भन्नु सक्दिनँ, तर केही डिग्रीमा त गऱ्यो नि त। खुट्टै बुढी औँलै छोयो भने पनि पत्रसभित्र आएको आत्माले चाहिँ के भन्यो, नगर है म पनि मान्छे हुँ भनेपछि चाहिँ यो घोप्टिने काम, दण्डवत काम चाहिँ परमेश्वरको अगाडि मात्रै गर्नु, मलाई चाहिँ नगर्नु, म चाहिँ तिमी जस्तै मान्छे हुँ भनेपछि त्यही आत्मा हामीमा आयो भने कोही मान्छेले टाउको जोत्दै यसरी डङ्गै आएर लडाउला जस्तो गऱ्यो के गर्नुपर्छ? जति सक्दो आऊ आऊ नानी म तिमीलाई आशिष दिन्छु, म मेरोमा आयो भने मात्रै आशिष हुन्छ भन्नु कि नगर नगर बाबु नगर, ह्यान्डसेक गर्दा भइगयो नि त। ह्यान्डसेक गर्नुहोस् त। हाम्रो डानियल भाइ यहीँ छ, डानियल अङ्कलले गान्तोकमा आएर भनेको यीशुको नाउँमा, प्रभु यीशुको नाउँमा 10वटा औँला जोडेर आज अभिवादन गरेपछि त्यहाँभन्दा ठुलो चाहिँ अभिवादन के हुन्छ? नगरौँ नगरौँ, पहाडमा यस्तो फैलेर गयो, पहाडमा यस्तो फैलेर गयो। मेरो कानमा अहिले जलजल क्लिप राखेको छु मैले, क्लिप तपाईँले भोलि पर्सि मलाई हेर्न चाहनुहुन्छ। मैले गान्तोकमा त्यस्तो मेसेज दिएँ, मान्छेको अगाडि झुक्नु हुँदैन, जति सक्दो प्रभुको अगाडि मात्रै दण्डवत गर्नुपर्छ भनेर। अनि पछाडि अमेरिकाको लियोनार्ड रेभेन हिल भन्ने मान्छेले मेसेज दिएको सुने मैले। उसले यति साह्रो पनि भनेको रहेछ, कुनै पनि संस्था, कुनै पनि स्पोर्ट्स, कुनै पनि गेम, कुनै पनि चर्च, कुनै पनि संस्थामा जहीँ जाँदाखेरि मान्छेको टाउको झुकाउने छ भनेदेखि चाहिँ याद गर्नु, त्यो चाहिँ शैतानपट्टिबाट हो, परमेश्वरपट्टिबाट होइन। इभन जुडो कराटे सिक्ने जग्गामा पनि टाउको झुकाउने कुरा छ भने त्यहाँ नपठाउनु नानीहरूलाई भनेको छ। स्पिरिटले त एउटै जग्गामा सबै संसारको मान्छेलाई एउटै कुरा देखाएको हुन्छ। त्यो त पत्रसको अगाडि मान्छे ढोग्नु आउँदा नगर भने एटलिस्ट त्यो अब मान्छे जोतेर आयो भने त्यसलाई थाम्न सकिँदैन, पहिरो लडे जस्तो आएको हुन्छ त्यो त, त्यसको त कति 70-60को स्पिडमा आएको छ भने त त्यसलाई पर्न सक्छ, बुझ्नुभयो? अब त्यस्तो गऱ्यो भने चाहिँ यतिसम्म चाहिँ गर्ने गरेको छु म, थाम्ने गरेको छु मैले। अब के गर्नु, आइ त हाल्यो एटेक गर्नु। अब मैले उसलाई बाइबलको सबै कथा भनिबसेँ भने त मेरो पनि रेल छुटिन्छ, हवाईजहाज छुटिन्छ, गाडी छुटिन्छ होइन। त्यो एक जग्गा भयो। अब फेरि प्रकाशको किताबमा आउनुहोस्, एक जग्गा मात्रै लेखेको छ भने चाहिँ ओके भयो। प्रकाशको किताबमा आउनुहोस्, यो सन्दर्भमा आएकोले गर्दा भने प्रकाशको किताब मसँग आउनुहोस्, 19 अध्यायमा आउनुहोस्। हेर्नुहोस् है, 19 अध्याय, 19 अध्यायको 10 पदमा यूहन्नाले स्वर्गदूतलाई देखेछ। अनि स्वर्गदूतलाई देख्दा अब बल्ल बल्ल मान्छे अब स्वर्गमा पुगेको कति अताल्य होला बिचरा यूहन्ना पनि होइन। 19:10 पद पढ्नुहोस् त लु।
अनि उनलाई दण्डवत गर्न म उनका पाउमा परे, तर उनले मलाई भने, हेर, तिमीले यसो नगर, म त तिम्रो र तिम्रा भाइहरूको सङ्गी दास हुँ, जससँग येशूको गवाही छ। परमेश्वरलाई नै दण्डवत गर, किनकि येशूको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो।
यता हेर्नुहोस्, स्वर्गको इन्भाइरोमेन्टमा पनि सबै स्वर्गदूतहरूले कोही मान्छेले आएर दण्डवत गर्न चाह्यो भने चाहिँ त्यो दण्डवत चाहिँ आफूपट्टि लिँदो रहेछ कि परमेश्वरपट्टि रिफ्लेक्ट गरिदिन्छ, फर्काइदिँदो रहेछ, लु भन्नु, डाइभर्ट गर्दछ, लु भन्नुहोस्। त्यही स्पिरिट ममा आयो भने मैले त्यसो गर्नुपर्छ पर्दैन भन्नुहोस् सबजना। अब कतिजनाको भनाइ हुन्छ नि, बडाकोमा गएर टाउको यस्तो गऱ्यो भने चाहिँ आशिष हुन्छ भन्ने हो भन्छ। सबै त्यस्तो आशिष पाउँछ भने चाहिँ म बरु मुढामा बस्छु, बडालाई त्यहीँ राख्छु, 3 घन्टासम्म हात राखेको राखेको फुल्ली चार्ज हुन्छ कि हुँदैन आशिष भन्नुहोस् त। 3 घन्टा हात राखेर गऱ्यो भने त्यस्तो आशिष चाहिँ बडाकोमा हुनुहुन्छ। तर त्यसले गर्दा याद गर्नुहोस्, खाली तालुमा हात राखेर आलु पनि फल्दैन, केही पनि हुँदैन। यो कुरा हामीहरूकोमा आशिष छैन, यो कुरा हामी कबुल गर्नुहोस्, हामी मान्छे हो। तर हात राख्ने पनि विधि छ, कुन बेलामा चाहिँ हात राख्न सकिन्छ भन्ने विधि छ। र हामीहरूको नानीहरूलाई कतिचोटि तपाईँहरूले राम्रै सिकाएको जस्तो लाग्छ, नानी सानो सानो नानीलाई घरिघरि उसले बुझेको हुँदैन, बडाहरूलाई जा त गएर जिउ गर भनेर घिस्याएर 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 3टाकोमा पुगिसक्छ, त्यो अट्टेरी भएर बट्टारेर यस्तो गर्दै गरेको हुन्छ। तपाईँले 5वटा अझै बडाकोमा लच्छर पच्छर लगाएर लानु, त्यो नानी भोलिदेखि सिटिङ रुममा आउन मन पराउँदैन। म त के भन्छु, मेरो विचार चाहिँ के भने मैले नानीहरूको माथि हात राख्नु होइन, तर नानीको हात चाहिँ म माथि राख्यो भने चाहिँ आशिष आउँछ जस्तो लाग्छ। किन पृथ्वी तलमा उनीहरू जतिको क्लिनेस्ट सफा हृदय भएको चाहिँ बुढो बुढो मान्छेहरू पनि हुँदैन। याद गर्नुहोस्, यो एउटा आफ्नो आफ्नो बुझ्ने तरिका हो। त कतिले त यसो भनेपछि ला हाम्रो विकास काट्दै अब म नेपाल फोन गरेर सोध्छु भने पनि हुन्छ। प्रकाशको किताब 22 अध्यायमा आउनुहोस्। कहिले फोन घुमाउनु हुँदैन यस्तो कुरामा, हो कि होइन रहेछ, आफ्नै घरमा जाने बुझ्ने हो। प्रकाशको किताब 22 अध्यायमा आउनुहोस् त। 22 अध्यायको फेरि 8 र 9 पद पढ्नुहोस्।
अनि म यूहन्नाले यी कुराहरू देखेर सुने। अनि जब मैले सुनेर देखेँ, तब मलाई यी कुराहरू देखाउने स्वर्गदूतलाई दण्डवत गर्न म उनका पाउहरूका अघिल्तिर घोप्टो परेँ।
अनि
तब उनले मलाई भने, हेर, तिमीले यसो नगर, किनकि म तिम्रो सङ्गी दास हुँ, साथै तिम्रा भाइहरूको अर्थात् भविष्यवक्ताहरूको र यस पुस्तकका वचनहरू पालन गर्नेहरूको सङ्गी दास हुँ। परमेश्वरलाई नै दण्डवत गर।
हेर्नु त कता डाइभर्ट गर्यो वर्सिप परमेश्वरको है। दण्डवत चाहिँ उहाँको अगाडि मात्रै गर्नु, हामी मान्छेलाई गर्नु हुँदैन, स्वर्गदूतलाई। कति क्लियर छ, कसैले लिन चाहेको छैन दण्डवत भन्ने कुरा। दण्डवत चाहिँ प्रभुको मात्रै हो, पिताको मात्रै हो, र उहाँको कमिसनमा कहिले हात हाल्नु हुँदैन। र हामीले यस्तो सोच्नुपर्छ, म जब मान्छेलाई आएर कसैले यस्तो गर्दा मैले हात राख्दा के आशिष पाउँछ र बरु म घरमा गएर उसको लागि प्रार्थना गरिदिन्छु। बरु भाइ हात मिलाउन भने दुईजना हात मिलायो, सानो नानीलाई पनि उठेर बुढो बाजेले नानी जय मसीह भन्यो भने त्यसले पनि अनर पाउँछ। त्यो नानीलाई मलाई बडाले हात मिलाएर जय मसीह गर्छ भनेर एका दोस्राको इज्जत सम्मान हुन्छ। मलाई त्यस्तो लाग्छ। अब यसमाथि तपाईँहरूको विचार हो। परमेश्वरको वचन सफा हुँदा हुँदै कतिचोटि ट्रेडिसनले जितेको हुन्छ। केले जितेको हुन्छ? ट्रेडिसन खतरा। अब त्यो पढिदिइहालौँ। मर्कसको किताब 7 अध्याय 3 खेपमा चाहिँ ट्रेडिसनले वचनलाई लातेर हिर्काउँछ अरे। 3 खेपमा, 3 एटेम्पमा चाहिँ मर्कसको किताब 7 अध्यायमा आउँछ। तर ट्रेडिसनलाई कहिले फलो गर्नु हुँदैन। प्रभुको वचनले जे भन्छ बरु अनुहारमा थुकिदियो पनि थुकिदियोस्, त्यो बडा दुखी भएर बसी बसियोस्, ज्वरो आउन्जेलसम्म दुखी भयो भने के फरक पर्दैन हो। मलाई आएर जीवा गरेन भनेर कतिलाई त ज्वरो आउँछ। मर्कसको किताब 7 अध्यायको पढिदिनुहोस्, यस जातिलेदेखि पढ्दै जानुहोस् त।
यस जातिले मलाई आफ्ना ओठले त आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ।
7 पद
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्।
मान्छेको आज्ञा अरे, सुन्नुहोस्। अब 8 पददेखि पढ्दै जानुहोस्।
किनकि परमेश्वरको आज्ञा पर सारेर
पर सारेको र भन्नुहोस् त, पर सारेर एक स्टेपमा पर सर्दो रहेछ। त्यहाँदेखि म पढ्दैछु, त्यहाँ लोटा र कचौरा धुने कुराहरू आएछ र यस्तै किसिमको अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। एकखेप पर सारे। अब त्यहाँबाट 9 पद पढ्नुहोस् दाजुभाइहरूले।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना रीतिथिति पालन गर्नलाई परमेश्वरको आज्ञा कति सजिलै रद्द गर्दछौ।
सेकेन्ड टाइममा रद्द भयो भन्दैछ।
फर्स्टमा चाहिँ भन्यो अलिक पर सार्यो अरे, सेकेन्ड टाइममा चाहिँ अलिकति रद्द गर्यो, क्यान्सल गर्यो अरे। त्यहाँदेखि अब थर्डमा चाहिँ 13 पद पढ्नुहोस्।
तिमीहरूले सुम्पेको तिमीहरूको रीतिथितिद्वारा परमेश्वरको वचन तिमीहरू बेकममा तुल्याउँछौ।
देख्नु, लास्टमा त बेकममा बनाइदियो अरे, टोटल्ली नलिफाइड गर्यो भन्दैछ। त्यो हामीहरूको रीतिविधि कति डरलाग्दो हुन्छ। म भन्छु नि, मलाई हेर्नुहोस् त, हामीले रोमन क्याथोलिक चर्चमै गएर पनि त्यहाँको फादरले हामीलाई वचन दिन दियो र मैले वचन दिएँ अरे, व्यभिचार गर्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन भने अरे, मूर्ति पूजा गर्नु हुँदैन भन्यो भने कमसेकम गर्छ गर्दैन भन्नु सबजना। त्यस्तै प्रकारले मैले पेन्टिकोस्टलहरू चर्चमा गएर व्यभिचार गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, राम्रो होइन भने सबजनाले हालेलुया हालेलुया भन्छ भने भन्छ। तर त्यही चर्चभित्र म पसेर चाहिँ क्रिसमस मनाउनु हुँदैन भने मलाई कुट्छ कुट्दैन भने। रीतिविधि हटाइदियो भने त्यति डेन्जर, मान्छे कुटेर निकाल्छ। क्रिसमस मनाउनु हुँदैन भन्नुहोस् त गएर, बाइबलमा कहीँ छ त्यस्तो कुरा? छैन। यसका त यति डिप रुटेड भएर गएको हुन्छ रीतिविधि चाहिँ, अनि त्यसले गाढा लिएको हुन्छ, अनि त्यो बडाहरूको कमिसन खाने, ठुलो मान्छेको कमिसन खाने जस्तो भइसकेको हुन्छ। अनि जो कोही मान्छे आयो अनि गएपछि 2% बुढोले लिन्छ, 2%। अनि त्यो कमिसन एक दिन काटियो भने मेरो त कमिसन काट्यो, त्यो प्रभुको मात्रै दण्डवत छ, याद गर्नुहोस्। जति अब छोराछोरीले आमा बाउलाई आएर आदर गर्दैछ भने त्यो कहाँसम्म प्र्याक्टिस राम्रो हुन्छ, त्यो तपाईँहरू जान्नुहोस्। मेरो बालबच्चा फेदैदेखि आमा बाउको अगाडि यसो पनि गरेन, हामीले भने प्रभुको चाहिँ डर मान्नुपर्छ है। यहाँ टाउको यस्तो झुकायो तर पछाडि गएर अनर्थ चाहिँ गर्नु हुँदैन। मलाई चाहिँ चाहेको लङ रनसम्म मरुन्जेल प्रभुलाई आदर गर्नुपर्छ, त्यस्तै सिकाउँदै कहिले पनि यस्तो गरेन, नगरिकन हुर्क्यो। अब त्यो तपाईँहरू जान्नु, त्यो चाहिँ आफ्नो आफ्नो भने म कसैलाई यो गर्नै पर्छ गर्नु हुँदैन भन्दिनँ, प्रभुको वचनले यसो भन्छ। तर टु सम एक्सटेन्ट नानीहरू निर्दोष छ, नानीले आएर आमाबाउलाई अलिकति झुक्यो भने यसो हेर्दा राम्रै हुन्छ। तर चर्चमा यसले बृहत रूप लिएर बिस्तारै जाँदैछ। अनि मानिलिउँ एकदम ठुलो गुरु आएको जस्तो डोकोमा बोकेर लैजाला जस्तो गर्छ त्यो ठुलो भाइजीहरूलाई पनि। त्यहाँदेखि सबैजना यसरी गुरु जस्तो जोतेर सबै बराबर, यो त एकदमै राम्रो हो, सबै बराबर हो। जग्गामा, स्तरमा, काममा पोजिसन ठुलो छ तर सबैजना बराबर। मधेस खण्डतिर गयो भने यस्तो पाउँदैन, खालि ह्यान्डसेक गर्छ बस सकिहाल्यो, प्रेज the lord भन्छ सकिहाल्यो। अमेरिकामा चाहिँ अलिक गहिरो प्रकारले पलाएर जाँदैछ। अच्छा, अब खालि एउटा घरको नाम हामी हेरौँ। त्यो घरको नाम चाहिँ अब त्यस्तो साह्रो डिपली मिनिङ केही बताइबस्नु पर्दैन, प्रकाशको किताबमा घरको नाम मात्रै हेरौँ। अब नानीलाई कसरी हुर्काउनु, अनि दुईवटा पद पढेर म बन्द गर्छु है। अब खालि चर्चको नाम चाहिँ यहाँ रहेछ, प्रकाशको किताब 3 अध्यायको 7 पद। अघि दाजुसँग सल्लाह पनि भयो, अनि धेरै नाम आज डबल नहोस् भनेर एउटा नाम मात्रै हामी पढौँ, प्रकाशको किताब 3 अध्यायको 7 पदमा।
अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख।
अब यो घरको नाम बुझिहाल्नुभयो, फिलाडेल्फिया भन्ने यो घरको नाम। अनि फिलाडेल्फिया भनेको चाहिँ दाजुभाइको प्रेम अरे। किन यो चाहिँ गुड प्र्याक्टिस हो भने सुन्नुहोस्, गुड प्र्याक्टिस एउटा नाम राखिराख्यो भने यसो हेर्दा क्रिस्चियनको घर रहेछ। अर्को कुरा यसो चिठी चपेटा आउने, एड्रेस आउने, एड्रेस हाम्रो उता कालिम्पोङ दार्जिलिङपट्टि चाहिँ एउटा हाउस नम्बर र घर नाम छ भने यसो हेर्दा एड्रेस मात्रै हो। त्यो नामले के भित्रको मान्छे चाहिँ बलियो छ, भित्रको मान्छेले प्रभुलाई आदर गर्न चाहन्छ भने त्योभन्दा राम्रो केही पनि हुँदैन। अब मेरो नाम पिटर राख्यो अरे, तर म चाहिँ एकदम उपद्रव बदमास जाँड रक्सी खाएर हिँड्नेछु भने पिटर नामले थाम्छ भन्नुहोस् त? थाम्दैन नि। हुन त तल हैदराबादमा एउटा मान्छेको नाम भगवान्को नाम छ अरे क्या, एकदम भगवान्को नाम, उसलाई बप्तिस्मा लिँदा पनि भगवान्को नाम पनि यति लामो लामो हुन्छ त्यहाँनिर, हो, 3वटा भगवान् जोडिएको हुन्छ, त्यो 3वटा नाम भन्नुपर्छ क्या। त्यहाँदेखि त्यो 3वटा भगवान्को नाम हुने मान्छेले भन्यो अरे म चाहिँ नाम चेन्ज गर्दिनँ भन्यो अरे। अरूले सबले नाम चेन्ज गरे अरे, भरे त्यो भगवान्को नाम हुने नि जस्तो चाहिँ राम्रो क्रिस्चियन कोही पनि छैन अरे त्यहाँ। कामले हुन्छ नि, कहिले नामले हुँदैन। यो कुरा चाहिँ बुझ। अब मेरो नाम जति नै तिमोथी भने पनि अफिसमा जाँदा त मलाई ठाकुर प्रसाद नेउपाने भन्छ, त्यो मेटाउनु सकिँदैन नि। त्यहाँ त भगवान्कै नाम छ, स्यालेरी त भगवान्कै नाममा थाप्दैछ। त्यो नामले केही फरक पर्दैन, कामले फरक पर्छ। यति चाहिँ हाम्रो दिमागमा हामीले राख्यो भने भइहाल्यो। अब यो घरको नाम के रहेछ? अब याद गर्नुहोस्, अब जब हामी एक दिन बुढो हुन्छौँ, 80 85 90 वर्ष हुन्छौँ, त्यो दिन हामी मर्छौँ। जब मरेपछि प्रभुको अगाडि हिसाब बुझाउनुपर्छ। हिसाब बुझाउँदा प्रभुले सबै कुराको हिसाब माग्नुहुन्छ।
त्यो यति पैसा थियो कसरी चलाउँथिस्, सबै पैसा माग्नुहुन्न उहाँले, त्यो पैसा कसरी चलाउँथिस्, सपिङ गर्थिस्, कसरी गर्थिस्, एक एक कुराको हेर्नु, सबै कुरामा प्रभुलाई महिमा दिँदै प्रभुलाई प्रार्थना गर्दै चलाएको रहेछ भने तपाईँलाई प्रभुले केही पनि भन्नुहुन्न। अनि तपाईँको सबै कुराको सोध्दै सोध्दै लगेपछि साँच्चै तिमीलाई मैले दुईजना छोराछोरी दिएको थियो, त्यो छोराछोरीको बारेमा के हो त्यो हिसाब ल्याऊ त भन्नुहुन्छ। म तपाईँलाई पद देखाउँछु हिब्रूको किताबमा। अनि अरू अरू कुराको त हिसाब देखायो, अनि दुईजना बुढाबुढी मात्रै माथि पुग्यो, छोराछोरी छैन भने त के हुन्छ, ओहो यस्तो भयो कि बाटैमा गयो नि हौ, उनीहरू त आउनै मानेन, हामी बुढाबुढी मात्रै आइपुग्यौँ, कस्तो हुन्छ। हिसाब किताब दिँदा आफ्नो बालबच्चाको पनि दिन सक्नुपर्छ है। आउनुहोस् त यहाँ हिब्रूको किताब, त्यहाँ एउटा फ्रेज लेखेको पाइन्छ, त्यो एउटा त्यहाँनिर एक्सप्रेसन पाइन्छ। त्यो एक्सप्रेसनले चाहिँ हिसाब दिँदै गरेको, मैले बाइबल पढ्दा टिप्पणी पढ्दा चाहिँ हिसाब दिएको भनेर लेखेको छ। 2:13 पद पढ्नुहोस् त्यहाँनिर।
अनि फेरि उहाँमाथि म मेरो भरोसा राख्नेछु। अनि फेरि मलाई र ती छोराछोरीहरूलाई हेर जो परमेश्वरले मलाई दिनुभएको छ।
अब हिसाब बुझाउँदैछ त्यहाँ, इङ्ग्लिसमा पढिदिनुहोस् त त्यो दुईवटा लाइन मात्रै।
I will put my trust in him. Here am I and the children whom God has given me.
हेर्नु, म यहाँ छु अनि गड तपाईँले मलाई दिनुभएको नानीहरू यहाँ छ, हिसाब बुझाउँदैछ। त्यस्तै प्रकारले अब अर्को पद पढौँ, त्यो चाहिँ चर्च भन्नुहोस् त। अनि प्रभु येशू पनि सोध्नुहुन्छ, साँच्चै मैले तिमीलाई त्यो तल स्विन्डनमा भएको जेवा जिरेमा राखेको थिएँ नि, त्यसको हिसाब हेर त, त्यो राखेको दिनदेखि अहिलेसम्म तिमी ती छौ कि झोला बोकेर कुद्यौ? बाइबलमा लेखेको छ यहाँ, यर्मियाको किताब 13 अध्यायको 20 पद पढ्नुहोस्, त्यो चाहिँ कहाँ छ भनेर सोध्नुहुन्छ। कतिजना त झोला बोकेर कुदिहाल्छ नि, अलिकति केही मन परेन भने, त्यस्तो मन हुँदैन। र त्यसलाई चाहिँ सानो बगाल भन्छ, भन्नुहोस् त सानो बगाल। त्यो पढ्नुहोस् यर्मिया 13:20 पद।
आफ्ना आँखाहरू उठाऊ र उत्तरबाट आउनेहरूलाई हेर।
आफ्ना आँखाहरू उठाऊ, उत्तरबाट आउनेहरूलाई हेर,
तँलाई दिइएको त्यो बगाल,
तँलाई दिएको त्यो बगाल, तेरो सुन्दर बगाल कहाँ छ?
तेरो सुन्दर बगाल कहाँ छ?
इङ्ग्लिसमा पढिदिनुहोस्।
Lift up your eyes and see those who come from the north. Where is the flock that was given to you, your beautiful sheep?
देख्नु कति राम्रो, तिमीलाई मैले चर्चमा राखेको थियो, भेडाहरू पनि जिम्मा लगाएको थियो। त्यो सुन्नुहोस् है, एल्डर भनेको चाहिँ जिम्मेवारी चाहिँ ठुल्ठुलोहरूको मात्रै हुँदैन। हरेक तपाईँ यत्रो यत्रो नानी चाहिँ यत्रो यत्रो नानीको एल्डर हो, यत्रो यत्रो नानीले त्यो उसलाई दादा भनेर हेरिरहेको हुन्छ। फेरि यत्रो यत्रो नानीको यत्रो यत्रो नानी फेरि अर्को चाहिँ मान्छे उसको एल्डर हुन्छ। हरेकको रेस्पोन्सिबिलिटी हुन्छ। त्यो तपाईँ र म जहाँ राखेको छ त्यो चर्चको भाइ बहिनीहरू कहाँ छ, फोन गरेर सोध्ने, भिजिटिङ गर्ने, त्यस्तो खालको बर्डन भेडा बाख्रा कहाँ छ भनेर हेर्ने, अनि लास्टसम्म त्यही चर्चमा विश्वासयोग्य हुनुपर्छ। कहीँ ट्रान्सफर भएर टाढा गयो भने त अर्कै कुरा हो, ड्युटीको कारणले गर्दा टाढा गयो भने अर्कै कुरा हो, केही कारणले गर्दा अब युके छोडेर नेपाल जानु पऱ्यो भने त्यो अर्कै कुरा हो। तर लास्टसम्म तिमीलाई मैले दिएको सानो बगाल थियो नि, भेडाहरू कहाँ छ भन्दाखेरि यस्तो भयो कि एक दिन डिस्कस परेर म त हिँडेँ नि हौ त्यहाँबाट, त्यस्तो हुँदैन। भनेपछि हामीहरूको कमिटमेन्ट फ्यामिलीप्रति, चर्चप्रति डर हुनुपर्दछ। ल हामी यतिमै राख्छौँ। ल सबैलाई जय मसीह।